Okay, sorry for the interruption. सेटिङ्समा केही प्रब्लम भयो, डिभाइसेस राम्रोसँग काम गरेन, त्यस कारणले गर्दा अचम्मको आवाज गएको रहेछ। पौष राईजीले इन्फर्म गर्नुभयो, thank you for that. नत्र भने म यो सिद्धिँदासम्म त्यो प्या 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 गरेर आएको हुने थिएँ। Anyway, back to the question now. म फर्स्ट क्वेसनलाई फेरि रिपिट गरौँ। यो which feature is use for monitoring all document changes भन्ने क्वेसन छ। यो क्वेसनमा चाहिँ edit document, B monitor changes, C track changes र डी ट्र्याक अल भन्ने छ। यी चारवटा अप्सनहरूमध्येमा वर्डमा जति पनि डकुमेन्टमा चेन्जहरू भइरहेको हुन्छ, डकुमेन्टको चेन्जलाई मोनिटर गर्ने फिचर चाहिँ ट्र्याक चेन्ज भन्ने फिचर दिएको छ। र ट्र्याक चेन्जेस हामीले रिभ्यू ट्याबमा गएर, सुरुमा त होम ट्याब खुलिरहेको हुन्छ, रिभ्यू ट्याबमा गएर ट्र्याक चेन्जेस भन्ने बटन यो छ, यसलाई अन गरिदिए। अहिले जस्तो यो अफको अवस्थामा छ, यतिखेर गरेको चेन्जहरू चाहिँ केही सेभ गरेर आउँदैन, यो चाहिँ रिमेम्बर गरेर आउँदैन भने ट्र्याक चेन्जेस जुन छ यसमा मार्क क्लिक गरिदियौँ भनेदेखि अब यो एक्टिभ भइरहेछ, अन भइरहेछ, ग्रे कलरमा आइरहेछ नि। अब कहीँ पनि केही पनि कुराहरू चेन्ज गरियो भने, जस्तो यसको मैले फन्ट कलर चेन्ज गरिदिएँ, होममा गएर टेक्स्ट कलर रेड बनाएँ भने यतापट्टि मार्क आइरहेछ, यहाँ यो कुरा चाहिँ चेन्ज भएको है ओरिजिनल डकुमेन्टभन्दा भन्ने कुराको इन्डिकेसन यहाँ आइरहेको हुन्छ। त्यस्तै गरेर यहाँ भएको केही टेक्स्टलाई मैले डिलिट गरिदिएँ, ओके यति कुरा मेटियो भनेर नोटिफिकेसन आएको छ। यदि नोटिफिकेसन नदेखाउने हो भनेदेखि तपाईँहरू यो रिभ्यूमा गएर यसको जुन मार्कअप छ, सिम्पल मार्कअप, नो मार्कअप, यो नो मार्कअप चुज गरिदिनु भयो भनेदेखि डकुमेन्टमा चेन्ज गर्ने मान्छेले यो रेकर्ड भइरहेको छ भनेर थाहा पाउँदैन, उसले कहाँ कहाँ के के चेन्ज गर्नुपर्ने त्यो अनुसारले चेन्ज गरेर हुन्छ। तर यो सबै कुराहरू चाहिँ स्टोर भएर बसिरहेको हुन्छ, रेकर्ड भएर बसिरहेको हुन्छ। पछि चाहिएको बेलामा हामीले कहाँ कहाँ के के चेन्ज गरेको छ त, हामीले जसलाई डकुमेन्ट दिएर पठाएको थियौँ उसले करेक्सन कहाँ कहाँ के के गरेको रहेछ त, त्यो कुरा हेर्न सकिन्छ। जस्तो यो आर्किभ, यसको स्पेलिङ मिस्टेक देख्यो, यसलाई चाहिँ स्पेलिङ करेक्ट गरिदिएछ, एट्रिब्युट्सको स्पेलिङ करेक्ट गरिदिएछ। यी जस्तो डकुमेन्ट जति पनि चेन्जहरू भएको छ यो सबै चेन्जहरू सेभ भएर बसिरहेको हुन्छ। पछि उसले फाइल सेभ गर्छ, पठाउँछ। हामीले त ट्र्याक चेन्ज अन गरेर पठाएका थियौँ। अनि हामी कहाँ आइसकेर डकुमेन्ट खोल्दैपछि जब हामी डकुमेन्ट ओपन गर्छौँ अनि आउने यहाँ हो, जस्तो एक्सेप्ट अथवा रिजेक्ट गर्नको लागि कहाँ चेन्ज गरेको छ पत्ता लगाउँ, नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरेपछि कुन ठाउँमा चेन्ज गरेको थियो भन्ने कुरा यसरी देखाइदिन्छ। जस्तो यो ठाउँमा के गरेको थियो, यो युजरले केही टाइम अगाडि कुन डेटमा हो, यहाँ चाहिँ डेटा टाइम लेखिदिन्छ, त्यो डेटा टाइममा फर्म्याट चेन्ज गरेछ, फन्ट कलर रेड अप्लाई गरेर रहेछ यहाँ। अब उसले गरेको यो चेन्ज एक्सेप्ट गर्ने कि नगर्ने, डकुमेन्टमा एक्सेप्ट गर्ने भयो एक्सेप्टमा क्लिक गरिदिए भयो, नगर्ने अनि उसले मिस्टेक गरेर रहेछ, हामीले पहिला गरेकै ठिक थियो योभन्दा त भन्ने खालको सोचाइ हो भने रिजेक्ट गरिदिए पनि भयो। जस्तो यो चेन्जलाई चाहिँ म एक्सेप्ट गरौँ, ल यसलाई एक्सेप्ट गरेँ भनेपछि त्यो स्वीकारेर हामी अगाडि बढ्यौँ। अर्को यहाँनिर देखाएको छ, जस्तो ठ्याक्कै टेक्स्टलाई काटेर देखाइरहेको छ, यो भनेको यदि टेक्स्ट डिलिट गर्यो भनेर माउस पोइन्टर केही टाइम माउस पोइन्टर त्यहाँ माथि राख्नुभयो भनेदेखि देखाउँछ। जस्तो सुरेश खनाल यो डेट यो टाइममा डिलिटेड, यति अक्षर चाहिँ डिलिट गरेको थियो भन्ने कुरा त्यसले देखाउने भयो। होइन यो डिलिट गर्न नहुने खालको थियो भन्ने भयो भने रिजेक्ट गरिदिउँ। रिजेक्ट गरिदिएपछि पहिला जस्तो थियो त्यही स्वरूपमै फर्किन्छ, त्यो डिलिट हुँदैन। अनि त्यसपछि अर्को चेन्ज कहाँ गरेको रहेछ भने जस्तो नेक्स्टमा गएर क्लिक गरौँ, यहाँ चेन्ज गरेको थियो, अर्को यहाँ चेन्ज गरेको थियो, के गरेको थियो इन्सर्टेड, यो अक्षर इन्सर्ट गरेको रहेछ है, इन्सर्ट गर्न नपर्ने अक्षर यो, यसलाई रिजेक्ट गरिदिएँ। यो ठाउँमा गएर के गरेको त फन्ट चाहिँ कम्प्लेक्स स्क्रिप्टको इटालिक बनाएको छ यहाँ, यो एक्सेप्ट गर्ने भए ठिक छ, नगर्ने भए रिजेक्ट। यो तरिकाले जति पनि चेन्जहरू गरेको छ त्यो सबै चेन्जहरूलाई रिभ्यू गर्दै गएर एक्सेप्ट गर्ने अथवा रिजेक्ट गर्ने गर्दै जान सकिन्छ। जस्तो स्पेलिङ चेन्जमा पनि यहाँनिर आर्किभको स्पेलिङ यो थियो, उसले स्पेलिङ चेन्ज गरिदिएर यो राख्यो। त्यस्तै एट्रिब्युट्सको स्पेलिङ यो थियो, चेन्ज गरेर यो राखिदियो। यसरी सबै कुरा रिभ्यू गरेर हेर्न मिल्छ। त्यस कारणले गर्दाखेरि क्वेसन नम्बर 1 को करेक्ट आन्सर चाहिँ ट्र्याक चेन्जेस नै हो, अरू अप्सन यसमा मिल्दो खालको हुँदैन। अहिले साउन्ड कस्तो छ? ठिकै आइरहेछ, बुझ्ने खालको छ? Okay, now let's go towards the second question, question number 2. Which tool can the user use to set indents or tabs? Indent अथवा ट्याब सेट गर्नको लागि कुन चाहिँ टुल प्रयोग गर्न सकिन्छ भन्ने क्वेसन छ। Option A title bar, option B insertion point, option C tool bar र अप्सन डी मा चाहिँ रुलर। चारवटा अप्सनहरू दिएको छ। वर्डलाई अलिक यतापट्टि राखेँ मैले।
यसलाई फुल स्क्रिन नै म्याक्सिमाइजै गरौँ, यो स्क्रिन म्याक्सिमाइजमा बसोस्, यसको माथि वर्ड राखेर। ओके, मोनिटरिङ गर्न एउटा एडिट डकुमेन्ट, सरी न क्वेसन नम्बर 2 मा थियौँ। टाइटल बार, टाइटल बार भनेको यो डकुमेन्ट वर्डको माथि जुन लेखिरहेको छ solution 275-03.docx word, एप्लिकेसनको नाम र खुलेको डकुमेन्टको नाम यहाँ जुन देखाइरहेछ, यो चाहिँ टाइटल बार भयो। टाइटल बारले त यसमा इन्डेन्ट अथवा ट्याबहरू सेट गर्ने कुरा त केही पनि हुँदैन, त्यस कारणले अप्सन ए चाहिँ करेक्ट होइन। अप्सन बीमा इन्सर्सन पोइन्ट भनेको छ, जुन यहाँनिर ब्लिङ्क भइरहेको छ नि यो ठाडो लाइन, कर्सर भन्छौँ हामी त्यसलाई, त्यो वर्डमा वर्डको कर्सर चाहिँ आइबिम एउटा इन्सर्सन लाइन हुन्छ, त्यो लाइन ब्लिङ्क गरेर हुन्छ। त्यसको काम चाहिँ यदि केही कुरा टाइप गर्नुभयो भने यो पोइन्टमा थपिन्छ है भनेर देखाउने काम इन्सर्सन लाइनको हो। जस्तो यहाँ केही मैले टाइप गरेँ, जस्तो वाइ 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 टाइप गरेँ भनेदेखि कहाँनिर थपियो, जहाँ इन्सर्सन लाइन थियो त्यहीँ थपिन्छ। त्यस कारणले गर्दाखेरि इन्सर्सन पोइन्ट, अब यसले इन्डेन्ट ट्याब सेट गर्न मिल्छ त भन्दा इन्सर्सन पोइन्टले त जस्ट इन्डिकेट गर्ने हो, अक्षर कहाँ देखिन्छ भन्ने कुरा इन्डिकेट गर्ने मात्रै हो। त्यस कारण यसले ट्याब इन्डेन्टहरू सेट गर्न मिल्दैन। अनि अर्को टुल बार भनिरहेछ, टुल बार यो पुरानो 2003 को क्वेसन हो, त्यस कारणले गर्दा टुल बार आइरहेको छ। अहिले भएको भएदेखि यी रिबन टुलहरू, अब यसबाट ट्याब इन्डेन्टहरू सेट गर्नको लागि इन्डेन्टेसन सेट गर्नलाई त हामीले उसमा गयौँ भनेदेखि यो प्याराग्राफ डायलग बक्समा होमको प्याराग्राफ, यसमा इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्ट दुईवटा बटन त छ इन्क्रिजको लागि, तर यसले ठ्याक्कै यही नै सेट गर्नु पर्यो भन्ने अवस्थामा यहाँबाट मिल्दैन, कि चाहिँ प्याराग्राफ डायलग बक्समा जानु पर्यो। इन्डेन्टेसन सेट गर्नको लागि चाहिँ यहाँ लेफ्ट इन्डेन्ट कति, राइट इन्डेन्ट कति र फर्स्ट लाइन चाहिँ ह्याङ्गिङ राख्ने हो कि नन गर्ने हो, त्यसको लागि चाहिँ कि यहाँ नै आउनु पर्यो। अझ ट्याब स्टपलाई त अझै पनि छैन, अनि ट्याब यो प्याराग्राफ डायलग बक्सको यो बटनमा आइपुग्नुपर्छ ट्याब चेन्ज गर्नको लागि। अनि टुल बारमा चाहिँ ट्याबको लागि भनेर बटन छुट्टै छैन। तर जुन अप्सन 4मा थियो, फोर्थ अप्सनमा भएको रुलरमा के के हुन्छ, एउटा यो बटन फर्स्ट लाइन इन्डेन्ट, यो बटन ह्याङ्गिङ इन्डेन्ट र यो तलपट्टिको स्क्वायर बक्स यो चाहिँ लेफ्ट इन्डेन्ट। त्यस्तै गरेर यसलाई हामीले स्क्रोल गऱ्यौँ भनेदेखि राइट ह्यान्ड साइडमा पनि एउटा हुन्छ, यो एउटा इन्डेन्ट हुन्छ मार्कर, यो इन्डेन्ट मार्कर, यो चाहिँ राइट इन्डेन्ट मार्कर। यी इन्डेन्ट मार्करहरू पनि हुन्छ, इन्डेन्टेसन यसबाट सबै गर्न सकिन्छ। त्यस्तै गरेर ट्याब राख्नु पऱ्यो भनेदेखि रुलरको लेफ्टमा झन् ट्याबको एउटा बक्स छ, ट्याब स्टप बक्स, यहाँबाट कुन प्रकारको ट्याब चाहिएको हो त्यो ट्याब यहाँबाट चुज गर्ने। जस्तो इन्डेन्टेसनको पनि यसमा छ, जस्तो लेफ्ट ट्याब, लेफ्ट लाइन हुने ट्याब अथवा सेन्टर ट्याब, यो चाहिँ सेन्टर ट्याब भयो, centre alignment tab, right alignment tab, अनि डेसिमल अलाइनमेन्ट ट्याब र यो चाहिँ बार ट्याब, अनि यिनीहरू इन्डेन्टेसन दुईवटा इन्डेन्टहरू। अब यहाँबाट कुन चाहिँ ट्याब चाहिन्छ त्यो ट्याब लिने र रुलरमा कहाँनिर हो ट्याब स्टप चाहिने त्यो ठाउँमा गएर क्लिक गरिदिने। एउटा एल ट्याब यहाँ आयो। त्यस्तै गरेर अर्को एउटा सेन्टर ट्याब चाहियो, मैले यहाँबाट सेन्टर ट्याब चुज गरेँ अनि यहाँ लिएर आएर क्लिक गरिदिएँ भनेदेखि एउटा सेन्टर ट्याब यहाँ बस्यो। यसरी हामीले ट्याब स्टपहरू सेट गर्नु पर्यो अथवा इन्डेन्टेसन सेट गर्नु पर्यो भने रुलरलाई प्रयोग गर्न सक्छौँ। त्यस कारणले गर्दा क्वेसन नम्बर 2 को करेक्ट आन्सर चाहिँ डी रुलर, यो आन्सर चाहिँ करेक्ट हो। ओके, त्यस्तै गरेर तेस्रो क्वेसनमा जानुभन्दा अगाडि एउटा कुरा जानकारी पनि गरौँ। मसँग यसको सल्भ क्वेसन पेपर छ, मैले क्वेसनलाई सल्भ गरेर एउटा पिडिएफ फाइल बनाएको छु। जस्तो यो फाइल यो एजमा खुल्यो, it's okay, ठिकै छ, पिडिएफ फाइल हो। यसरी क्वेसनहरू अनि त्यो क्वेसनको करेक्ट आन्सर चाहिँ ग्रिन कलरमा इन्डिकेट गरेर यो सबै क्वेसनहरू सल्भ गरेर मैले राखेको छु। एउटा पिडिएफ फाइल छ मसँग। यदि तपाईँहरूलाई यो पिडिएफ फाइल चाहिन्छ भनेदेखि मलाई मेसेज गर्न सक्नुहुन्छ। जसले मेसेज गर्नुहुन्छ म जिमेलबाट यो इमेलमा चाहिँ इमेल मार्फत यो फाइल एट्याच गरेर तपाईँलाई पठाइदिन्छु। यदि यो फाइल चाहिन्छ भनेदेखि मलाई मेसेज गर्नुहोस् या त इमेल गर्नुभए पनि हुन्छ। तपाईँले मलाई इमेल गर्नुभयो भने पनि जुन ठेगानाबाट इमेल गर्नुहुन्छ त्यही ठेगानामा पठाइदिन्छु। एकैछिन है, यो लाइभ च्याटमा अरू एक दुईजना साथीहरू पनि आउँदै हुनुहुन्छ। एउटामा मेसेज पठाउँ फेसबुकमा। ओके, क्वेसन नम्बर 3 तिर जाउँ अब। तेस्रो question, what is the shortcut key to reach at the beginning and at the end of a long 1000 page document?
यदि असाध्यै लामो डकुमेन्ट छ, 1000 पेजको डकुमेन्ट छ, त्यो डकुमेन्ट कहिले सुरुमा कहिले लास्टमा जम्प गरिरहनु पर्ने छ भनेदेखि त्यस्तो अवस्थामा के प्रयोग गर्नुपर्छ भन्ने क्वेसन यो त सायद सबैलाई थाहा छ होला। एल्ट प्लस होम र एल्ट प्लस एन्ड हो कि, कन्ट्रोल प्लस पेज र पेज अप र कन्ट्रोल प्लस पेज डाउन हो कि, सिफ्ट प्लस होम अनि shift plus end, control home, control end, यीमध्ये कुन चाहिँ हुन् भन्ने छ। अभियसली यो त सबैलाई थाहा छँदैछ, त्यति धेरै छलफल गर्नु नपर्ला। कन्ट्रोल होम अनि कन्ट्रोल एन्ड यो कीले डकुमेन्टको सुरुमा र लास्टमा जम्प गर्न हेल्प गर्छ। फर इक्जाम्पल यो डकुमेन्टमा अहिले म कहाँ छु भन्दा पेज 3 अफ 3 मा छु। यहाँबाट कन्ट्रोल होम मैले थिचेँ भनेदेखि जम्प गरेर कर्सर एकैचोटि बिगिनिङमा आउँछ। अहिले कहाँ आयो? फर्स्ट पेज, फर्स्ट पेजको बिगिनिङमा इन्सर्सन लाइन आइपुग्यो। त्यस्तै गरेर कन्ट्रोल एन्ड गरेँ भनेदेखि चाहिँ यो जम्प गरेर एकैचोटि तेस्रो पेजमा, लास्ट पेजमा आइपुग्यो। यसरी फर्स्टमा डकुमेन्टको सुरुमा अथवा डकुमेन्टको लास्टमा जम्प गर्नुपर्ने छ भनेदेखि चाहिँ कन्ट्रोल होम र कन्ट्रोल एन्डलाई प्रयोग गर्न सकिन्छ। Question number 4, how footnotes, endnote and indexes are inserted in document भनेको छ। डकुमेन्टमा फुटनोट, एन्डनोट र इन्डेक्सहरू कसरी इन्सर्ट गरिन्छ? एज बुकमार्क्स, बुकमार्कमा गरेर हो कि एज क्रस रिफरेन्स, क्रस रिफरेन्स गरेर हो, वा एज हाइपरलिङ्क्स र एज वर्ड फिल्ड्स। यसमा सबैतिर एज वर्ड फिल्ड्स भनिरहेछ। Most probably this is the correct answer, तर अलिक कन्फ्युजिङ कन्फ्युजिङ खालकै छ अवस्था। एउटा मेसेज आएको छ, which of the following is the default line spacing in MS Word 2003 भनेर सोध्नु भएको रहेछ। यो ग्रुपमा आएको छ, ठिकै छ, ग्रुपमा डिस्कसन चल्दै गर्छ त्यो। ओके, हाइपरलिङ्क हो कि अथवा वर्ड फिल्ड हो, यो दुईटा आन्सरमा चाहिँ बुकमार्क र क्रस रेफरेन्स त हुँदै होइन, हाइपरमा हो अथवा वर्ड फिल्डको रूपमा हो भन्दा फुटनोट पनि हाइपरलिङ्क गरेर तल आइपुग्यो हुन्छ, एन्ड नोट पनि हाइपरलिङ्क हुन्छ, क्लिक गरेर तल जम्प गर्छ, इन्डेक्सहरू पनि हाइपरलिङ्क हुन्छ, हाइपरलिङ्क हुन सक्ने सम्भावना पनि छ र वर्ड फिल्डको रूपमा इन्सर्ट हुन्छ भन्ने छ। यो चाहिँ सबैतिर यही आन्सर देखिरहेछ र यसलाई एक्सेप्ट गर्नुपर्ने अवस्था जस्तो भइरहेछ। मलाई चाहिँ म्याक्सिमम् यो हाइपरलिङ्क हुनुपर्ने जस्तो लागिरहन्छ, तर अहिलेसम्म यसको रिलायबल रिफरेन्स कुनै नपाएको भएर मैले चाहिँ यही हो भन्न सकिनँ र अब सबैतिर यही नै छ भने यही नै चुज गरेर इक्जाममा क्वेसन सेट गर्दाखेरि पनि यही तानिएला आन्सर भन्ने हिसाबमा मैले वर्ड फिल्ड भनेर यसलाई मार्क लगाइदिएँ। Question number 5, if name profit is assign to cell D5। यो त हामीले अघिल्लो उसमा पनि गरेका थियौँ, प्रिपरेसन सेटहरूमा पनि इन्क्लुड भएको क्वेसन परेको थियो यो। र यो क्वेसनमा चाहिँ value of D5 is profit, formula D5 upon 2 may be written as profile upon 2 र बोथ ए एन्ड बी भन्ने छ यसमा, अनि अर्को नन अफ the above. यसमा यहाँ प्रफिट नाम असाइन गरेको चाहिँ प्रफिट छ, तर फर्मुलामा प्रोफाइल भनेर दिएको कारणले गर्दाखेरि नन चुज गर्नु पर्ला। यो क्वेसन हामीले अगाडि डिस्कसन गरे भएर मैले यसको बारेमा धेरै बताइनँ है। None of above, that's the correct answer. किनभने नेम असाइन गर्दैमा, कुनै सेलको नेम अथवा रेन्जको नेम असाइन गर्दैमा भ्यालु चेन्ज हुँदैन, D5 को भ्यालु प्रफिट त हुँदै हुँदैन। Option A is not correct. Option B चाहिँ करेक्ट हुन्थ्यो, तर नाम राखेको प्रफिट छ अनि फर्मुलामा युज गर्न खोजेको प्रोफाइल छ, त्यस कारणले गर्दा बी भएन। अब ए र बी नभएपछि बोथ ए एन्ड बी हुने त कुरै आएन, त्यस कारणले अप्सन डीलाई चुज गरेँ। अनि question number 6, what is a data series in MS Excel भनेर भनेको छ। एक्सेलमा डाटा सिरिज भनेको के हो? अ टाइप अफ चार्ट, चार्टको कुनै एउटा प्रकारलाई डाटा सिरिज भन्ने हो कि, अथवा अ सेल रिफरेन्स, सेल रिफरेन्सलाई चाहिँ डाटा सिरिज भन्ने कि, a collection of related data points, यहाँ पोइन्ट्स पनि हुनुपर्ने, पोइन्ट्स छुट्या छ। अनि अ डिभिजन अफ रिजल्ट, रिजल्ट्सको डिभिजन हो कि भन्ने कुरा छ। एक्सेलमा रिलेटेड डेटा पोइन्टहरूको कलेक्सनलाई चाहिँ डाटा सिरिज भनिन्छ। अब डाटा पोइन्ट्स भनेको के हो भन्दा, जस्तो चार्ट छ, बार जुन छ, प्रत्येक बार कुन पोइन्टसम्म पुगेको छ अथवा त्यो बारको भ्यालु कति हो, त्यो भ्यालुहरूको कलेक्सन चाहिँ के हुन्छ भन्दा एक सिटको हामीले जुन एन्ट्री गरेको डाटा हुन्छ, त्यस कारणले गर्दा ती डाटाहरूको कलेक्सनलाई नै सिरिज भनिन्छ एक्सेलको चार्टमा। Therefore a collection of related data points, यहाँ पोइन्ट पनि इन्क्लुड गर्नु होला क्वेसनमा चाहिँ, त्यो पनि थपेर आउनुपर्छ। So option C for the question number 6। Question number 7 मा what is the executable file of MS Excel, एक्सेलको executable file कुन हो भन्ने क्वेसन छ। जस्तो मैले start run Windows run R press गरेँ, यहाँ रन डायलग बक्स खुलिरहेको छ। यसमा मैले excel.exe गरेर एन्टर गरिदिएँ भनेदेखि एक्सेल भन्ने एप्लिकेसन स्टार्ट हुन्छ। जस्तै एक्सेल एप्लिकेसन स्टार्ट भयो। सो एक्सेल, एमएस एक्सेल हुँदैन, विन एक्सेल हुँदैन। जस्तो ट्राई गरौँ न, ms excel.exe भन्ने त यस्तो फाइल नै छैन, यो फाइल रन हुँदैन। त्यस्तै गरेर विन एक्सेलले पनि हुँदैन, excel.exe भन्ने फाइल हुन्छ र एक्सेल exe file चाहिँ उसको एक्सेलको स्टार्टर फाइल हो। जसरी एमएस वर्डको स्टार्टर फाइल चाहिँ winword.exe भन्ने छ। सो रन डायलग बक्समा तपाईँले विन वर्ड टाइप गरेर इन्टर गर्नुभयो भनेदेखि चाहिँ वर्ड एप्लिकेसन रन हुन्छ। त्यस्तै गरेर एक्सेल एप्लिकेसन रन गर्नको लागि एक्सेल टाइप गरेर इन्टर गरे हुन्छ। एक्सेल टाइप गर्नुहोस्, एन्टर गर्नुहोस्, एक्सेल रन हुन्छ। पावर पोइन्ट गर्न पर्दाखेरि चाहिँ power PNT, Windows run power PNT type गरेर इन्टर गर्नुभयो भने पावर पोइन्ट स्टार्ट हुन्छ। त्यो स्टार्टमा गएर प्रोग्राम्समा खोजेर माइक्रोसफ्ट ग्रुप खोजिरहेर त्यहाँबाट एप्लिकेसन खोजेर क्लिक गरिरहनु पर्दैन। यदि यी सर्टकटहरू थाहा छ, त्यो EXE फाइलको नामहरू थाहा छ भनेदेखि सोझै यसरी नै पनि स्टार्ट गर्न सकिन्छ। सो क्वेसन नम्बर 7 को करेक्ट आन्सर चाहिँ Excel, that's the correct answer. Question number 8। अब क्वेसन नम्बर 8 को स्टार्ट गर्नुभन्दा अगाडि म यसलाई एकचोटि ग्रुपमा पनि सेयर गर्छु है। Okay, computer operator preparation with Suresh Khanal. यसमा चाहिँ मैले यो लिङ्क सेयर गरिदिएँ। Okay, now let's go towards the question number 7, question number 8 मा अब। In goal seek, the by changing cell refers to the cell. Goal seek, Excel को गोल सीक मा चाहिँ बाई चेन्जिङ सेलले केलाई रिफर गर्छ, केलाई पोइन्ट आउट गर्छ, बाई चेन्जिङ सेल भन्नाले चाहिँ के बुझिन्छ भन्ने टाइपको क्वेसन हो यो। अप्सनहरू चाहिँ A containing the outcome formula, outcome of formula, फर्मुलाको outcome content गर्ने हो कि कन्टेनिङ the constraints, constraint भने कन्डिसनहरू स्टोर गर्ने हो, अथवा that you are attempting to calculate, calculate गर्न चाहेको चाहिँ हो, वा containing the target value, target value लाई इन्डिकेट गर्ने हो, रिफर गर्ने हो बाई चेन्जिङ सेल भन्ने छ। यसको लागि जस्तो एक्सेलमा गोल सिक भनेको चाहिँ कुनै फर्मुलाले केही भ्यालु दिइरहेको छ, त्यसमा हामीलाई सम अदर भ्यालु चाहिएको छ, त्यो भ्यालु निकाल्नको लागि चाहिँ के गर्नुपर्छ, कुनै सेलमा कति चेन्ज गर्नुपर्छ भन्ने टाइपको क्यालकुलेसन चाहिँ गोल सिक हो। यो what if एनालिसिसको एउटा टुल। जस्तो मसँग एउटा यहाँ सानो सिट छ, प्रिन्सिपल अनि त्यस्तै गरेर टाइम, रेट, यी तिनवटा कुरा छ। प्रिन्सिपल 5000 को थियो, let's suppose time for 3 years र रेट चाहिँ 8% भनेको थियो भने त्यो बेलामा हाम्रो सिम्पल इन्ट्रेस्ट चाहिँ के हुन्छ त भन्दा इक्वल्स टु प्रिन्सिपललाई मल्टिप्लाई बाई टाइमले मल्टिप्लाई बाई रेटले अनि त्यसपछि डिभाइड बाई 100। यो फर्मुला गर्दाखेरि 750 चाहिँ इन्ट्रेस्ट आयो। अब 750 इन्ट्रेस्ट आउनको सट्टामा अब यहाँ मैले 1500 लिएर आउनु अथवा भनौँ 1000 भनौँ, 1000 इन्ट्रेस्ट आउनको लागि चाहिँ रेट कति राख्नुपर्छ, मैले कति रेट राख्यो भनेदेखि यो 5000 को 3 इयर्समा 1000 आउँथ्यो भनेर हिसाब गर्नु पर्यो। त्यो निकाल्नु पर्यो भनेदेखि चाहिँ हामीले गोल सिकलाई युज गर्ने हो।
Let me maximize the window. Goal सिकको लागि हामी डाटा भन्ने रिबनमा जाने, त्यसपछि what if analysis group अन्तर्गतबाट गोल सिक भन्ने मेनु चुज गर्ने। यो कमान्ड चुज गरेपछि यसमा तीनवटा कुरा हुन्छ, एउटा सेट सेल हुन्छ, अर्को टु भ्यालु हुन्छ र अर्को बाई चेन्जिङ सेल हुन्छ। अघि हामीलाई क्वेसनले जुन सोधिरहेको थियो, क्वेसनले सोधेको चाहिँ बाई चेन्जिङ सेल भन्ने, यो बाई चेन्जिङ सेल भन्ने यसले सोध्न खोजेको चाहिँ यसलाई हो। यो बक्समा लेख्ने चिजले केलाई इन्डिकेट गरेर हुन्छ। फर इक्जाम्पल यो इक्जाम्पलमा चाहिँ हामीले C7 चाहिँ सेट सेल भयो, जहाँ फर्मुला एन्ट्री गरेको हुन्छ त्यो सेललाई सेट गर्नुपर्छ। हामीलाई यो सेलमा कति भ्यालु चाहिएको भन्दा 1000 चाहिएको र केलाई चेन्ज गरेर रेट चेन्ज गर्ने हो कि टाइम चेन्ज गर्ने, जस्तो रेट चेन्ज गर्ने हो भनेदेखि रेटमा यहाँ सेट गरिदिनु पर्यो। यो यति तिनवटा कुराहरू भरेर अब ओके गऱ्यौँ भनेदेखि 1000 निकाल्नको लागि कति इन्ट्रेस्ट चाहिन्छ क्यालकुलेसन गरिदिन्छ। र यहाँ जस्तो रेट कति चाहिँदो रहेछ 6.66 को रेट राख्यौँ भनेदेखि 3 वर्षमा 1000 सिम्पल इन्ट्रेस्ट पुग्न आउँछ। यो तरिकाले गोल सिकको काम यसरी पत्ता लगाउने हो। अब क्वेसनले चाहिँ के भन्छ भने जस्तो what if analysis goal seek, यसलाई अलिकति म सानो बनाएर क्वेसन पनि देखिने गरेर यो सेलमा सेल पोइन्टर राख्ने र गोल सिक। अब to set a cell containing the outcome of formula, फर्मुलाको outcome देखिने त यही सेलमा हो, सेट सेलमा हो, त्यस कारणले option A is not correct. Option बीमा चाहिँ containing the constraint to by changing सेलले constraint, constraint भने के कन्डिसन, यो भयो भने के हुन्छ, what if, what will be the interest if rate is, what will be the rate if simple interest required is 1000. So constraint, it can be the constraint by changing cell ले चाहिँ constraint चाहिँ यहाँ हामीले C5 राख्छौँ र चाहिएको भ्यालु कति हो 1000। अनि that you are attempting to calculate, हामीले क्यालकुलेट गर्न एटेम्प्ट गरिरहेको केलाई हो भने त यही सेट सेललाई नै हुन आउँछ। Containing the target value, target value चाहिँ टु भ्यालुमा हुन्छ भने कन्सटेन्ट। यो क्वेसन नम्बर 8 मा गोल सिकको बाई चेन्जिङ सेलमा के राखिन्छ भन्दाखेरि कन्डिसन राखिन्छ, कन्सट्रेन्ट चाहिँ त्यो सेलमा, त्यो बक्सको त्यो फिल्डमा हुन्छ। Question number 9, how many cells are there in F16 to H17? H16 बाट सरी F16 बाट H17 सम्म कतिवटा सेलहरू हुन्छ भनेको छ। F16, G16, H16 अनि फेरि F17, G17, H17। So all together छवटा सेलहरू हुने भयो। F16 देखिबाट H17 सम्म। F16 भनेको कुन चाहिँ सेल भयो? F16 यो सेलदेखि लिएर H को 17 सम्म भन्दा टोटल सेलहरू त यतिवटा सेल हुने भयो। तिनवटा सेल माथिल्लो रोमा, तिनवटा सेल तल्लो रोमा, सो अल टुगेदर छवटा सेलहरू। Question number 10, a format rule that affects the entire worksheet is called. Entire worksheet असर गर्ने फर्मेटिङ रुल कुन हो भन्ने छ। ग्लोबल फर्मेट रुल यो वर्कसिटलाई होइन, यसले त एन्टायर वर्कबुकहरूलाई सबैलाई नै गर्छ। कन्ट्रोल प्यानलको सेटिङहरू जस्तो करेन्सी सेटिङ, डेसिमल सेटिङ जुन त्यहाँ छ त्यसलाई सेटिङ चेन्ज गर्यो भनेदेखि चाहिँ not only for the entire worksheet but for all the workbooks, सबै एक्सेल फाइलहरूमा त्यसले असर गर्छ। Individual format rule, there is nothing like individual format rule त बोल्ड इटलिक गर्ने त्यही सेलमा बसेर प्रत्येक सेलहरूलाई, सो त्यसले एन्टायर वर्कसिटलाई होइन। Hierarchical format rule and none of the above. Quite confusing यो क्वेसनमा नन अफ the above भन्नुपर्छ जस्तो लाग्छ, बट यो क्वेसन अहिले म छोडेँ, यसमा म कन्फर्म हुन सकिनँ है। Question number 11, which elements of worksheet can be protected from a accidental modification?
एक्सिडेन्टल मोडिफिकेसन हुनबाट जोगाउनको लागि चाहिँ वर्कसिटको कुन कुन एलिमेन्टहरू हुन सक्छन् भनेको छ। कन्टेन्टलाई प्रोटेक्ट गर्न सकिन्छ, अब्जेक्टहरूलाई प्रोटेक्ट गर्न सकिन्छ, सिनारियोजलाई प्रोटेक्ट गर्न सकिन्छ। सो अल अफ अबोभकोमा मार्क लगाइदिनु, त्यो सही हुन्छ यसको। क्वेसन नम्बर 12मा which function do you use to return the remainder after a number is divided by a divisor? कुनै एउटा नम्बरलाई डिभाइजरले डिभाइड गरेपछि आउने रिमाइन्डर रिटर्न गर्नको लागि कुन फङ्सन युज गर्नुहुन्छ भनेको छ। त्यस्तो अवस्थामा युज गर्ने फङ्सन भनेको मोड हो। राउन्डले नम्बर राउन्डिङ अफ गरेर देखाउँछ, इन्टेजर भ्यालुमा देखाउँछ अथवा स्पेसिफाइड नम्बर अफ डेसिमल डिजिट्समा देखाउँछ। फ्याक्टले चाहिँ फ्याक्टोरियल अफ नम्बर देखाउने भयो, जस्तो फ्याक्टोरियल अफ 5 भनेको 5 into 4 into 3 into 2 त्यो मल्टिप्लाई गरेर देखाउने फ्याक्टोरियल फ्याक्ट। डिआइभी भन्ने त्यस्तो केही फङ्सन छ त्यो त मलाई थाहा छैन। So mode is the correct function. मोडले के गर्छ त भन्दा डिभाइड गरेपछि रिमाइन्डर कति आउँछ भने, जस्तो यो सेलमा let's enter a formula equals to mode of 163 भन्ने नम्बरलाई कमा डिभाइजर चाहिँ कति, डिभाइजर 22 भन्ने डिभाइजरले डिभाइड गर्दाखेरि कति रिमाइन्डर आउँछ। सो प्रेस रिमाइन्डर 9 हुन्छ। अथवा सिम्पल जस्तो इक्वल्स टु मोड अफ 5लाई 2ले डिभाइड गर्ने, 2 2 जा 4 हुन्छ, रिमाइन्डर 1 बाँकी रहन्छ। So remainder is 1। Therefore mode is the correct function to return the remainder after a number is divided by this divisor. यसको करेक्ट आन्सर चाहिँ अप्सन डी। अनि question number 13, pie chart in Excel can be created using. एक्सेलमा pie chart बनाउनु पर्दाखेरि two data series and all values are positive, दुईवटा डाटा सिरिज लिएर पाई चार्ट बनाउनु मिल्छ। एकचोटि एक्सेलमा हेरिहाल्नुहोस्। जस्तो यहाँ 24, 34, 31 र 22 छ, एउटा मात्रै डाटा सिरिज। यदि अर्को डाटा सिरिज थप्ने हो भनेदेखि जस्तो यो डाटा सिरिज थपियो, अब यसलाई सेलेक्ट गरेर मैले पाई चार्ट बनाउने भने इन्सर्ट चार्ट, जस्तो यो पाई चार्ट, यसमा के आयो, यसको मिनिङ के हुन्छ र यसबाट के आयो, म्याक्सिमाइज गरौँ। यसले केलाई लियो, यो डाटा सिरिजलाई लियो, यो डाटा खै त, यो भ्यालु खै, अन्त कहीँ राखेको छ त्यो भ्यालु छैन। भनेपछि यो पाई चार्ट बन्नलाई त्यही एउटा डाटा सिरिज यसबाट मात्रै, यहाँ भएको यो पनि, यो पनि, यी सब यो डाटा सिरिजबाट मात्रै बनेको छ, यो डाटा सिरिजलाई त लिएन। त्यस्तै गरेर अब यसमा -11 -22, तर यसको अर्थ के हुन्छ भन्ने हुन्छ, यदि यो छैन भनेदेखि चार्टमा केही फरक परेन। सो सिङ्गल चार्ट। तर यो नेगेटिभको जनरली पाई चार्ट चाहिँ कस्तोमा हुन्छ भने कुनै एउटै चिजको एउटै क्वान्टिटीको पार्ट्सहरूको बिचमा कम्पेयर गर्नु पऱ्यो भनेदेखि चाहिँ हामीले पाई चार्ट युज गर्ने हो। For example total income something थियो, लेट्स चाहिँ 1000 टोटल इन्कम थियो, त्यो मध्येमा 200 फुडमा, क्लोथिङमा चाहिँ 300 खर्च गर्यो, अनि मेडिसिनमा 150 खर्च गर्यो, 3 2 5 650, अनि मिसलेनियसमा चाहिँ 350 खर्च गर्यो भने टोटलमा चाहिँ 1000 आयो होला होइन। 3 4 5 5 5 10। यस्तो अवस्था छ भनेदेखि यो बेलामा चाहिँ यो लेबल हो, यो सिङ्गल डाटा सिरिज हो। यसलाई अब insert pie chart, insert pick अनि चार्ट पाई चार्ट यो गरेर निकाल्ने। जस्तो अब यो फुड यो कलरको यति, क्लोथिङमा यो चाहिँ सरी क्लोथिङ चाहिँ यो, मेडिसिनमा यो र मिसलेनियसमा यो, यस्तो खालको देखाउनु पर्दाखेरि पाई चार्ट काम लाग्छ सिङ्गल डाटा सिरिजको लागि। दुईवटा डाटा सिरिज भयो भनेदेखि पाई चार्टको अर्थ हुँदैन। So one data series and all value are positive एउटा यो छ, अनि one data series and all values are negative यो अर्को अप्सन यो छ। सबै नेगेटिभ भयो भने के हुन्छ यसो त्यो पनि हेरौँ त। जस्तै 200 होइन -200 छ अरे, यो 300 होइन -300 छ, यो 150 होइन -150 छ, यो 350 होइन -350 छ। त्यो बेलामा यसको इन्सर्ट पाई चार्ट, सो माइनसलाई यसले मतलब गरेन। यदि सबै माइनस छ भनेदेखि it just took it as a positive values लिएर त्यसको चार्ट बनाउने भयो। त्यो प्लस र माइनसले त फरक परेन, but all one data series हुनुपर्छ भन्ने चाहिँ इम्पोर्टेन्ट हो। क्वेसन नम्बर 13 को आन्सर चाहिँ बी लगाए हुन्छ। Question number 14, what message will be displayed in the status line when formula plus A1 plus A2 is entered in cell A1? A1 भन्ने सेलमा नै A1 plus A2 भन्ने फर्मुला एन्टर गरेको छ भने के हुन्छ भन्ने कुरा रहेछ। यो सर्कुलर रेफरेन्सको एरर हुन्छ। त्यो भयो भने एरर हुन्छ, त्यही सेलमा त्यही फर्मुलालाई रिफर गरेर फर्मुला बनाउन पाइँदैन, त्यो चाहिँ सर्कुलर रेफरेन्स हुन्छ। त्यो भनेको कस्तो भन्दाखेरि जस्तो म सिट 2मा जाउँ है, कुनै सेल छ F4मा र मैले यहाँ फर्मुला लेख्दाखेरि F4 plus F5 भनेर लेखेँ भने त्यो बेलामा फर्मुला एन्ट्री गरेँ भने एरर आउँछ। यो के एरर हो त भन्दा सर्कुलर रेफरेन्सको एरर हो। त्यस कारण यस्तो चाहिँ गर्न पाइँदैन, त्यो मिस्टेक हुन्छ। किन भन्दाखेरि अब यसमा भ्यालु कति देखाउने, यसमा त यहाँ कुनै नम्बर राख्यो, जस्तो फर इक्जाम्पल यहाँ 1 छ, अब 1 प्लस 0 1 हुन आइपुग्छ, अनि 1 भएपछि फेरि यो सेलमा जब 1 हुन्छ त्यो सेलमा 1, यो सेलमा 1 भएपछि फेरि यो सेलमा त 2 हुनु पऱ्यो, 1 plus 1 equals 1 plus 1 equals 2 हुनु पऱ्यो, 2 हुने बित्तिकै फेरि यहाँ 2 plus 1 plus 2 equals 3 हुनु पऱ्यो। यसको भ्यालु जहिले पनि कन्टिन्युस चेन्ज भइरहने भयो, अटोमेटिक आउट हुँदाखेरि चेन्ज भएकै भइरहने भयो र कुनै पनि भ्यालु फिक्स नहुने भयो, इन्फिनिटीमा पुग्ने भयो। त्यस्तो अवस्थामा त्यो सर्कुलर एरर, यदि कुनै फर्मुला कुनै सेलमा भएको फर्मुलाले त्यही आफ्नै सेललाई नै रिफर गरेको छ, आफ्नो सेल एड्रेस पनि त्यो फर्मुलामा छ भनेदेखि त्यो सर्कुलर एरर हुन्छ र त्यस्तो गर्दाखेरि एरर निस्किन्छ। Question number 14 correct answer is CIRC, circular error. Now question number 15, निरजजीले सोध्नु भएको छ सिरिज भनेको बेला पाइ युज गर्दा हुन्छ भनेर सोध्नु भएको छ। सिरिज भनेको बेला भन्नाले केलाई भन्नुभयो? ए क्वेसन नम्बर 14 को सिलसिलामा होइन त। What message will be displayed in status line when, sorry 13, question number 13 को pie chart in Excel can be create using series मात्रै भन्दा त निरजजी सिरिज जेमा पनि हुन्छ नि, जस्तो बार चार्टको लागि पनि डाटा सिरिज चाहियो, लाइन चार्ट बनाउनु भए पनि डाटा सिरिज चाहियो, सिरिज मात्रै भनेर पाइने हो भनेर त भन्न सकिँदैन। Okay, question number 15, question number 15मा चाहिँ which object is use to create a form in Microsoft Access? एक्सेसमा form create गर्नको लागि कुन अब्जेक्ट युज गरिन्छ भनेर भनेको छ। यसमा अप्सनहरू टेबल्स एन्ड क्वेरिज, बीमा टेबल्स अन्ली, सीमा टेबल्स एन्ड रिपोर्ट्स अनि डीमा क्वेरिज एन्ड रिपोर्ट्स भनेको रहेछ। क्रिएट फर्म, एक्सेलमा फर्म बनाउने, फर्म भनेको के हो पहिला एक्सेसको फर्म भनेको चाहिँ जस्तो कन्सेप्ट कस्तो भने डाटाबेसमा टेबलहरू हुन्छ र त्यो टेबलहरू एकअर्कासँग रिलेसनसिपमा लिङ्क्ड हुन्छन्। जति पनि डाटा हुन्छ त्यो सबै डाटाहरू लगेर टेबलमा स्टोर गर्ने हो। टेबलको काम भनेको सिम्पली त्यो डाटालाई होल्ड गर्ने मात्रै हो। अब त्यो टेबलमा भएको डाटासँग इन्टरेक्सन गर्नको लागि त त्यो टेबलमा डाटा इनपुट पनि गर्नु पर्यो, टेबलबाट डाटा आउटपुट पनि गर्नु पर्यो। त्यसको लागि चाहिँ अरू अब्जेक्टहरू बनेको छ एक्सेसमा। फर्म भनेको त्यो टेबलमा डाटा इनपुट गराउनको लागि प्रयोग गरिने अब्जेक्ट हो भने रिपोर्ट भनेको टेबलको डाटालाई चाहिने फर्मेटमा आउटपुट गराउनको लागि युज गर्ने अब्जेक्ट चाहिँ रिपोर्ट हो। तर एक्सेसको टेबलहरू विभिन्न थुप्रो टेबलहरू हुने र टेबलहरू एकअर्कासँग लिङ्क्ड भएर बस्ने कारणले गर्दा हामीलाई चाहिने चाहिने फिल्डहरू विभिन्न टेबलबाट जुन बेलामा फिल्ड चाहिन्छ त्यो फिल्डहरू निकालेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले थुप्रो टेबलहरूका चाहिने चाहिने फिल्डहरू निकाल्ने काम चाहिँ क्वेरीबाट गरिन्छ, क्वेरीहरू। र फर्म बनाउँदाखेरि अब डिस्प्ले मात्रै गर्ने खालको फर्म हो भने त्यो बेलामा चाहिँ टेबल र क्वेरी दुवैमा बेस गरेर बनाउन सकिन्छ। यदि इनपुट गर्ने खालको फर्म बनाउनु पर्ने अवस्था भयो भने टेबलबाट मात्रै गर्नुपर्छ। रिपोर्ट र टेबलको त अर्थ भएन, क्वेरी र रिपोर्टको पनि अर्थ भएन। सो अप्सन सी र option D is not correct at all, त्यो चाहिँ इनभ्यालिड नै हो। अप्सन ए र अप्सन बी वाज करेक्ट, तर बी चाहिँ किन रङ भयो भने टेबल अन्ली भनेको छ। फर्म चाहिँ टेबलमा मात्र बेस भएर बनाउनु पर्छ भन्ने होइन, क्वेरीमा पनि बेस भएर बनाउन सकिन्छ। त्यस कारणले गर्दा option A this is the correct answer. अब यसको हेर्नुहुन्छ भनेदेखि जस्तो विन्डोज रन, सरी म एकचोटि एक्सेसलाई रन गरौँ। माइक्रोसफ्ट एक्सेसको मसँग 2016 छ।
जस्तो कुनै एउटा टेबल छ, डिजाइन भ्यूमा गएँ म, स्टुडेन्ट भनौँ, स्टुडेन्ट भन्ने टेबलमा एउटा आइडी, एउटा स्टुडेन्टको नेम, नेम भन्ने चाहिँ किवर्ड हुनसक्छ, त्यस कारणले नेम भन्ने शब्द नराख्नु है हुन्छ। सरी, यहाँनिर स्टुडेन्ट नेम भनौँ, स्टुडेन्ट नेम, अनि त्यसपछि गएर स्टुडेन्टको क्लास र स्टुडेन्टको एड्रेस। अरू मैले धेरै केही मिलाइनँ यसमा, सिम्पली एउटा टेबल बनाएँ। अब यो जुन टेबल छ यो टेबललाई क्लोज गरौँ। यसमा केही डाटा राखेँ, student name Niraj Joshi, class, address, त्यस्तै गरेर क्लास, एड्रेस, यसो डाटाहरू छन् रे, दुईवटामा डाटा एन्ट्री गरेँ। अनि कुनै एउटा क्वेरी बनाएँ, create query, query wizard, query design, ल क्वेरी डिजाइनमा बनाऊ। स्टुडेन्ट भन्ने टेबलबाट क्लोज, यसमा भएको यो तिनवटै फिल्डहरू, आइडी फिल्ड चाहिँ म लिएर आइनँ, त्यो अटोमेटिक फिल्ड हो। अरू बाँकी रहेको तिनवटा सिफ्ट थिचेर फर्स्टलाई क्लिक गर्ने अनि सिफ्टलाई होल्ड गरेर लास्टमा क्लिक गर्ने भने तिनवटै सेलेक्ट हुन्छ। यसलाई तानेर लिएर यहाँ छोडिदियो भनेदेखि तिनवटा फिल्ड एकैचोटि आउँछ। त्यहाँ भएको चारवटै तान्नु पऱ्यो भने त यो एस्ट्रिकलाई समातेर लिएर आएर यहाँ ल्याएर छोडिदियो हुन्छ। ओके, यति गरेर यसलाई क्लोज गरेँ भने एउटा क्वेरी बन्छ। Do you want to save? Yes. यसलाई स्टुडेन्ट क्वेरी भनेर मैले सेभ गरेँ। अब हामीसँग एउटा टेबल छ, एउटा क्वेरी छ, फर्म बनाउन गइरहेछौँ। क्रिएट, सो फर्म भन्यो, सरी यो त टेबलमा चुज भएको थियो, अटोमेटिकै यसले सोझै निकालेर टेबल निकालिदिने भयो, टेबलमा बेस भएर बनाउने भयो। त्यो नभइकन form wizard, form design, form wizard, okay form wizard choose गरौँ। अब फर्म बनाउने हो भनेदेखि जस्तो टेबल कि क्वेरी, यहाँ हेर्नु, स्टुडेन्ट भन्ने क्वेरीबाट पनि बनाउनु मिल्छ फर्म, स्टुडेन्ट भन्ने टेबलबाट पनि बनाउनु मिल्छ। जस्तो क्वेरीबाट बनाउने हो भने स्टुडेन्ट क्वेरी चुज गरेँ, सबै फिल्डहरू सेलेक्ट गरिदिएँ, फिनिस भने एउटा फर्म बन्यो। यहाँ स्टुडेन्ट क्वेरी भन्ने फर्म बन्यो। सो क्वेरीबाट पनि फर्म बनाउनु मिल्छ, टेबलबाट पनि फर्म बनाउनु मिल्छ। यो चाहिँ क्वेरीबाट बनेको फर्म भयो र यसमा भएको डाटा त्यहाँ देखिएको छ। अनि त्यस्तै गरेर नयाँ डाटा हाल्नु पऱ्यो भने यहाँ एन्ट्री गर्न सकिन्छ र अनि सेभ गर्ने। नेक्स्ट रेकर्डमा गएपछि त्यो रेकर्ड त अटोमेटिकली सेभ हुन्छ। ओके, एक्सेसमा धेरै नजाउँ, हामी यो क्वेसनमा थियौँ। क्वेसन नम्बर 15 को which object is use to create a form in Microsoft Access भनेको छ। टेबल एन्ड क्वेरी दुइटै हुन्छ। So option A is correct. Question number 16 को केसमा in Access which wild card is not mostly used, mostly use नहुने वाइल्ड कार्ड कुन हो भनेको छ। त्यो मध्येमा एस्ट्रिक त सबभन्दा बढी युज हुने हो। क्वेसन मार्क पनि एसक्युएलमा प्रायः युज हुन्छ, साफ नम्बरको लागि यो पनि युज हुन्छ। एट the rate सबभन्दा कम युज हुने वाइल्ड कार्ड क्यारेक्टरहरूमध्येमा एट the रेटमा मार्क लगाइदिनु भयो हुन्छ। ओके, क्वेसन नम्बर 16 सम्मको हामीले सकेका छौँ। अब question number 70, data integrity control is use to set upper and lower limit on numeric data. Data integrity control चाहिँ अप्पर लिमिट र लोवर लिमिट सेट गर्नको लागि न्युमेरिक डाटाको लागि होइन, त्यसको लागि डाटा भ्यालिडेसन युज हुन्छ। Requires the use of passwords to prohibit unauthorized access to the file. Integrity control मेकानिजममा यो चाहिँ पर्न आउँछ, पासवर्ड युज गर्ने ताकि अनअथराइज एक्सेस चाहिँ हुन नदियोस्। यदि डाटाबेसको डाटा एकदम अथवा एक्सेलकै फाइलै भनौँ ओपन रूपमा छ, जस कसैले पनि एक्सेस गर्न सक्ने खालको अवस्थामा छ भनेदेखि त्यो कहिलेकाहीँ नचाहेर पनि एक्सिडेन्टली पनि डाटा चेन्ज हुन जान्छ र डाटा इन्टिग्रिटी त्यसले गर्दा भोइड हुन्छ। त्यसो नहोस् भन्नको लागि चाहिँ पासवर्ड राखेर युजरहरूलाई लगइन गरेर मात्रै युज गर्न दिने त्यो खालको मेकानिजम is most essential. यसको आन्सर चाहिँ ए नै हो। C, has data dictionary keep the data and time of The fast access backup and most recent, यो लगिङको कुरा भयो। नन अफ the above अर्को अप्सन छ। सो बी भन्दा बेटर अप्सन अरू छैन। सो क्वेसन नम्बर 17को चाहिँ option B is the correct answer. And question number 18मा which of the following is a set of actions that the user can create to automate common tasks? Reports, modules, macros र पेजेस, चारवटा अप्सन दिएको छ। रिपोर्ट्सको काम चाहिँ डाटाबेसको टेबलमा भएको डेटालाई रिक्वायर्ड फर्मेटमा आउटपुट गर्ने, सबमिट गर्नको लागि चाहिँ बनाउने कुरा भयो रिपोर्ट। यसले कमन टास्कहरूलाई अटोमेट गर्ने होइन। मोड्युलहरू भनेको चाहिँ सर्टन टास्क गर्ने प्रोग्राम बनाएर लेखेर राख्ने प्रोग्रामिङको लागि भयो। त्यसले अटोमेट गर्न सकिन्छ, तर कमन टास्कको लागि चाहिँ होइन। रिपिटेड रूपमा गरिरहनु पर्ने टास्कलाई चाहिँ गर्नको लागि नभइकन केही कम्प्लिकेटेड खालको कुनै कस्टमाइजेसन चाहिने भयो भने त्यो अवस्थामा चाहिँ मोड्युल्स प्रयोग गरेर हामीलाई चाहिने खालको फङ्सनालिटी डेभलप गर्छौँ वर्डमा, एक्सेलमा अथवा एक्सेसमा। मोड्युल काम त्यो भयो। अनि म्याक्रो चाहिँ रिपिटेड रूपमा गर्नुपर्ने जुन काम हुन्छ त्यसलाई अटोमेट गर्ने हो। जे काम गर्नुपर्छ त्यो कामहरूको चाहिँ रेकर्ड गरेर लिस्टमा राखिदिने र त्यसलाई एउटा नाम दिएर सेभ गरेपछि म्याक्रो सेभ हुन्छ। अनि त्यही काम रिपिट गर्नु पऱ्यो भनेदेखि त्यसलाई रन गरिदिने, म्याक्रो रन हुन्छ। त्यो काम रिपिटेड रूपमा गर्नुपर्ने काम चाहिँ अटोमेटिकली हुन्छ। So option C is correct. Pages त झन् हुँदै होइन, पेजेस चाहिँ यो वेबसँग सम्बन्धित कुरा निकालिरहेको छ। सो क्वेसन नम्बर 18को चाहिँ option C is the correct answer. Question number 19को a query is a miniature program that tells the DBMS what to do. A query is a miniature program that tells DBMS what to do. अर्को बीमा express using a query language, Seema both A and B र डीमा नन अफ अबोभ। क्वेरी भनेको एउटा मिनिएचर प्रोग्राम हो, that is true. अनि त्यसको काम भनेको डाटाबेसलाई कमान्ड गर्ने, अप्सन ए भ्यालिड छ। अनि क्वेरी चाहिँ express using a query language. Query अरू कमान्डहरू जस्तो अरू जस्तो गरेर अरू कमान्डहरू प्रयोग गरेर हुने भएन, क्वेरी ल्याङ्ग्वेज नै प्रयोग गर्नुपर्छ। जुन डाटाबेसलाई क्वेरी गर्ने हो त्यो डाटाबेसले दिएको ल्याङ्ग्वेज कुन छ त्यो ल्याङ्ग्वेज अनुसारले क्वेरी गर्नुपर्छ। सो अप्सन बी पनि यसको करेक्ट हो। देयरफोर अप्सन सी चाहिँ यो क्वेसनको करेक्ट आन्सर हुने भयो। Question number 20, what would you choose to create a pre-formatted style? Slide sorter view कि स्लाइड लेआउट कि स्लाइड ट्रान्जिसन कि स्लाइड डिजाइन? पावर पोइन्टको प्रेजेन्टेसन बनाउन गइरहेको छ भनेदेखि चाहिँ प्रि फर्मेटेड स्टाइलहरू बनाउनु पऱ्यो भने कुन चाहिँ के चुज गर्छु भने स्लाइड सर्टर भ्यूबाट त भ्यूको कुरा मात्रै भयो, स्लाइड लेआउटबाट कुन लेआउटको स्लाइड चुज गर्ने भन्ने कुरा हो, स्लाइड ट्रान्जिसन भनेको चाहिँ एउटा स्लाइड गएर अर्को स्लाइड आउँदाखेरि स्लाइड चेन्ज हुने दौरानमा के इफेक्ट देखाउने त्यो स्लाइड ट्रान्जिसन भयो भने slide design is the correct answer. Preformatted style choose गर्नको लागि, क्रिएट गर्नको लागि चुज गर्नुपर्ने भनेको स्लाइड डिजाइन। त्यहाँ गएर जस्तो तपाईँले एउटा प्रेजेन्टेसन बनाउनु भएको छ, फर्मेटिङहरू के मतलब गर्नु भएन, डिजाइन वास्ता नगरिकन खालि कन्टेन्टहरू राखेर प्रेजेन्टेसन बनाउनु भयो भनेदेखि अनि त्यहाँ स्लाइड डिजाइनमा गएर कुनै एउटा आफूलाई मनपर्ने खालको डिजाइन चुज गरिदिएपछि आफ्नो पावर पोइन्टको प्रेजेन्टेसन पनि त्यो डिजाइनसँग म्याच भएर फर्मेटिङ हुन्छ, अटोमेटिकली फर्मेटिङ हुन्छ। सो क्वेसन नम्बर 20को लागि option D is the correct answer. Okay, एकैछिन म यसमा यहाँनिर ब्रेक लिन्छु।
पुग्यो क्वेसन नम्बर
कतिवटा
50 वटाको।
भर्खरै त्यो आज।
हजुर हुन्छ।
हजुरले त्यो सोद्धाखेरि त्यो आवाज बुझाएको छैन नि भनेर भनेको थियो नि, त्यति बेला कस्तो साउन्ड आएको भनेर सोध्नु, sound what type of sound होइन, अनि साउन्ड भनेर कमा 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 क्वेसन मार्क दिएको थिएँ।
या
म त बाबा साउन्ड ठिक छ भनिदिनु लागेको थिएँ। बाबु मलाई पनि चिया है।
सुपे टिचर।
ए हजुरै हो।
अब चुप है, अब ल चुप नबोल।
Hello, audio problem. Okay, बडीको एट्रिब्युटहरू जस्तो यिनीहरू छ। ब्याकग्राउन्ड हुन्छ, टेक्स्ट हुन्छ, लिङ्क हुन्छ, ए लिङ्क हुन्छ, भी लिङ्क हुन्छ। Okay, here is the reference. अनि त्यसपछि क्वेसन नम्बर 24 मा थियौँ हामी। Which of the following is not a body tag properties? BG color, BG color हुन्छ, त्यस्तै गरेर टेक्स्ट हुन्छ, टेक्स्ट कलरको लागि चाहिँ ब्याकग्राउन्ड हुन्छ, ब्याकग्राउन्ड कलरको लागि, र इमेज हुँदैन। इमेज चाहिँ इमेज भन्ने एट्रिब्युट हुँदैन। देयरफोर यो attribute, this is the correct answer for question number 24. Question number 25, UL/UL। हाम्रो राजीले लाइभ भिडियोमा साउन्ड प्लिज भन्नुभएको छ। के फेरि sound problem? Just check me. Blank मात्र आएको छ, ब्ल्याङ्क मात्र आयो, भिडियो देखेन। Just a minute.
Display capture same audio input. Hello hello hello, sorry for the interruption, disturbance भयो। Audio input capture, enable microphone. Okay, hello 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 hello. अब साउन्ड ओके भन्नुभएको छ सगु थापाजीले, साउन्ड आयो। अनि डिस्प्ले भिडियो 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 र साउन्डले लुकामारी खेले खेले गरिरह्यो। मलाई कस्तो यो सेटिङ धेरै सिक्नुपर्ने भयो। भिडियो ट्रान्जिसन, अब भिडियो आयो होला। ओके, अब अहिले भिडियो आएको छ, अडियो आयो। ओके, ल बोथ आयो भन्नुभएको छ लक्ष्मीजी। हुन्छ, अब अगाडि सुरु गरौँ। म यो युएल ट्यागको ट्याग देखाउन गइरहेको थिएँ एउटा लाइभ एडिटरमा। माथि मैले एचटिएमएलको ट्याग टाइप गरेको छु युएल र स्ल्यास युएल, त्यो भित्र दुईवटा लिस्ट आइटमहरू छ एलआई स्ल्यास एलआई। यो लिस्ट आइटमहरू डिस्प्ले गर्दाखेरि चाहिँ बुलेट बनाएर देखायो। यो बुलेट देखिने कारण चाहिँ हामीले जुन युएल लेखेका छौँ अनअर्डर लिस्ट, यसले गर्दा बुलेट देखिने हो। यदि यहाँ ओएल भयो भनेदेखि चाहिँ अर्डर लिस्ट, यहाँ पनि अर्डर लिस्ट। यदि ओएल स्ल्यास ओएल हुने बित्तिकै त तल लिस्टमा हेर्नुहोस् त 1 फर्स्ट एन्ट्री, 2 सेकेन्ड एन्ट्री। यो ओएल हुँदाखेरि चाहिँ त्यही लिस्ट नम्बर्ड हुँदो रहेछ, युएल हुँदाखेरि त्यही लिस्ट बुलेट हुँदो रहेछ। यदि यो युएल भयो र यहाँ स्ल्यास युएल भयो भनेदेखि त्यो चाहिँ बुलेट नम्बर भयो। So UL slash UL tag is use to display the number list होइन, अन्डरलाइन the text होइन, डिस्प्ले the bullet list, यो चाहिँ करेक्ट आन्सर हो। बोल्ड the text होइन। अन्डरलाइनको लागि चाहिँ आई भन्ने ट्याग युज गर्नुपर्छ, बोल्डको लागि बी भन्ने ट्याग युज गर्नुपर्छ। यो अनअर्डर लिस्ट नै युएल भनेको अन्डरलाइनसँग मिल्छ कि भनेर झुक्याउन राखेको अप्सन हुनुपर्छ यो। ओके, क्वेसन नम्बर 26 तिर जाउँ। Question number 26, which of the following have the fastest access time? सबभन्दा फास्टेस्ट एक्सेस टाइम कुनको हुन्छ भनेर क्वेसन छ। फास्टेस्ट एक्सेस टाइम भनेको इमिडिएटली एक्सेस गर्न सक्ने सबभन्दा फास्ट डिभाइस सेमिकन्डक्टर मेमोरी हो कि? सेमिकन्डक्टर मेमोरी भनेको चाहिँ ऱ्याम, रोम चिप्सहरू जुन हुन्छ तिनीहरू चाहिँ सेमिकन्डक्टर मेमोरी हो, सिलिकन चिप्स प्रयोग गरेर बनाएको। म्याग्नेटिक डिस्क हो कि? म्याग्नेटिक डिस्क भनेको चाहिँ हार्ड डिस्कहरू मेटलको प्लेटमा, अथवा म्याग्नेटिक डिस्क चाहिँ ऊ पनि हुनसक्छ, प्लास्टिक डिस्क पनि हुनसक्छ। त्यसमा मेटल अक्साइड कोट गरेर म्याग्नेटिक टेक्नोलोजीबाट डाटा स्टोर गर्ने। सो म्याग्नेटिक डिस्क, हार्ड डिस्कहरू अथवा म्याग्नेटिक टेप, क्यासेट कार्टिजहरू, यिनीहरू चाहिँ म्याग्नेटिक टेपहरू हो, जुन हाम्रो अडियो क्यासेट, भिडियो क्यासेटहरू हुन्थे तिनीहरू। निर्मल राणाजी फ्रम पोखरा, स्वागत छ। Thank you for your feedback. अनि कम्प्याक्ट डिस्क त सिडीहरू भयो, सिडी डिभिडीहरू, तिनीहरू चाहिँ हामीले चिनिरहेकै हो। त्यो मध्येमा सबभन्दा फास्ट कुन हुन्छ? सबभन्दा स्लो हुने चाहिँ टेप, अप्सन सीको सबभन्दा स्लो हुने। योभन्दा फास्टर चाहिँ कम्प्याक्ट डिस्क, सिडीहरू म्याग्नेटिक टेपभन्दा फास्ट हुन्छ र सिडीभन्दा चाहिँ म्याग्नेटिक डिस्कहरू चाहिँ हार्ड डिस्कहरू अरू बढी फास्ट हुन्छ। र सबभन्दा बढी फास्ट चाहिँ सेमिकन्डक्टर मेमोरी। सेमिकन्डक्टर मेमोरी पनि क्यास मेमोरी र प्राइमरी मेमोरी हुनसक्छ। यदि क्यास मेमोरी छ भने cache memory is faster than this primary memory, र त्यसभन्दा पनि अझ फास्टर चाहिँ क्यासमा पनि L1 cash र L2 cash भन्ने हुन्छ। L1 cash चाहिँ माइक्रो प्रोसेसरमै बनाएको हुन्छ, त्यो माइक्रोप्रोसेसरभित्रै बनेको रजिस्टरहरू, that's the most fastest. So हामीलाई यहाँ अहिले दिएको चारवटा मध्येमा चाहिँ सेमी कन्डक्टर मेमोरी सबभन्दा फास्ट हो, यो ऱ्याम मेमोरी। यदि अप्सन्समा तपाईँलाई सेमी कन्डक्टर मेमोरी राखेर अरू क्यास मेमोरी पनि बताएको छ, L1 cache L2 cache पनि बताएको छ भने त्यो अवस्थामा चाहिँ L1 cash choose गर्नुहोला। Question number 27, the 1 0 of the data is known as. डाटाको 1 र 0लाई के भनिन्छ? Half byte. Half byte भनेको त एउटा बाइट 8वटा बिटको हुन्छ, 8 बिट्सको। हाफ बाइट भन्नाले 4 बिट्स हुने भयो। हाफ बाइटलाई निबल पनि भनिन्छ। बिट भनेको बाइनरी डिजिट हो, 0 अथवा 1लाई बिट भनिन्छ। अनि बाइट भनेको 8वटा बिट्सहरूको कलेक्सनलाई, र निबल भनेको चाहिँ 4वटा बिट्सहरूको कलेक्सन, हाफ बाइट। यो त बिट्स भइहाल्यो। The collection of zeros and ones in a group of 4 भनेको भएदेखि निबल हुन्थ्यो, अथवा half of a byte is known as भनेको भएदेखि निबल हुन्थ्यो। तर यो चाहिँ 0 र 1 मात्रैको कुरा छ, यो अभियसली बिट हो। Question number 28, what do you call the translator that translates assembly language program into machine code? यदि कुनै प्रोग्राम एसेम्ब्ली ल्याङ्ग्वेजमा छ भनेदेखि त्यसलाई एक्जिक्युट गर्नको लागि त मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु पर्यो। त्यो कन्भर्ट गर्ने चाहिँ केले हो भन्ने कुरामा कम्पाइलर, यो हाई लेभल ल्याङ्ग्वेजको लागि हो, एसेम्ब्लीको लागि होइन। इन्टरप्रेटर, यो पनि हाई लेभल ल्याङ्ग्वेजको लागि हो, एसेम्ब्लीको लागि होइन। हाई लेभल ल्याङ्ग्वेज भनेको C, C++, Visual Basic, Java, Java त अझ इन्टरप्रेटर, एनिवे जाभा, यी जस्तो एप्लिकेसन, यो त्यो जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। डिबगर भनेको जुनसुकै ल्याङ्ग्वेजमा लेखेको भए पनि प्रोग्राममा केही एरर छ कि भनेर करेक्सन गर्नको लागि मिस्टेक पत्ता लगाउने चाहिँ डिबगर हो। एसेम्बलर भनेको ल्याङ्ग्वेज प्रोसेसर हो एसेम्ब्ली ल्याङ्ग्वेजको लागि। यो त नाम अनुसारले पनि अलिअलि मिल्दो खालको छ, सम्झिन सजिलो हुन्छ एसेम्बलर। क्वेसन नम्बर 29मा we need to terminate the signal while using UTP cable. UTP cable प्रयोग गरेको बेलामा केबललाई चाहिँ केले टर्मिनेट गर्नुपर्छ भनेर भनेको छ। त्यो टर्मिनेट गर्ने भनेको टुङ्ग्याउने भनेको हो। यो केबलिङको सिलसिलामा चाहिँ टुङ्ग्याउने भनेको त्यो केबलको टुप्पोमा कुन चाहिँ ज्याक फिट गर्ने हो भन्ने कुरा आउँछ। यदि हामीसँग युटिपी एसटिपी केबल छ भने त्यो युटिपी केबल भनेको त नेटवर्किङको तार हो। यदि युटिपी केबल छ भने त्यसको टुप्पोमा चाहिँ RJ45 को ज्याक लगाउनुपर्छ। जस्तो RJ45 कस्तो हुन्छ भने RJ45 jack, RJ भनेको रजिस्टर्ड ज्याक भनेको है, RJ registered jack र यसको रजिस्ट्रेसन नम्बर चाहिँ 45। सो RJ45 भनेको यो खालको जुन केबलको एन्डिङ त्यो प्लग हुन्छ, यी प्लगहरू, यसलाई चाहिँ RJ45 भन्छ। यो प्लास्टिकको जुन देखिरहेछ त्यो RJ45 हो। र युटिपी केबललाई यहाँ जुन देखिएको निलो छ, यो निलो चाहिँ के चाहिँ युटिपी केबल हो कि एसटिपी केबल हो? दुईटामा बाहिर बोक्राबाट हेर्दा त चिनिँदैन, काटेर भित्र हेर्दाखेरि मात्र चिनिन्छ। एसटिपी केबल छ भने भित्र अर्को एउटा सिल्भर फोइलको ज्याक हुन्छ, युटिपी केबल मात्रै हो भनेदेखि चाहिँ त्यो सिल्भर फोइल हुँदैन, त्यसबाट चिन्ने हो। एनिवे युटिपी भए पनि एसटिपी भए पनि त्यसलाई टर्मिनेट गर्ने, त्यसलाई एन्डिङ गर्ने, तारको टुप्पोमा गाँस्नुपर्ने चाहिँ RJ45 हो। RJ11 यो चाहिँ टेलिफोनको ज्याक हो जस्तो लाग्छ मलाई। RJ11 चाहिँ registered for 11, registered jack 11, यो चाहिँ अब टेलिफोनको तारको टुप्पोमा फिट गर्छ नि। फोन तारहरू चाहिँ यो यस्तो RJ11 प्रयोग गरेर गरे हुने भयो भने नेटवर्कको तार चाहिँ RJ45 प्रयोग गर्नुपर्ने भयो। यो BNC connector चाहिँ कोएक्सियल केबलको लागि, यो के केबल टिभीहरूको त्यसको कनेक्टर हो। SN terminal चाहिँ फाइबर अप्टिकको हो कि क्या र, SN को बारेमा याद भएन। SN terminal यो फाइबरको त होइन, BNC हो रहेछ। BNC भन्छ केबल टिभीहरूमा जुन युज हुने तार छ कोएक्सियल केबल, त्यो नेटवर्किङमा पनि युज हुन्छ र त्यसको कनेक्टर।
अनि बिएनसी कनेक्टर पनि देखाइहालौँ। ओके, बिएनसी कनेक्टरको यो जुन डिस्क एन्टिना केबल तार लिएर आउँछ त्यसलाई टिभीमा घुसार्ने, त्यो चाहिँ बिएनसी कनेक्टर यस्तो हुन्छ। ओके, राजीले मेसेन्जरमा फेसबुक मेसेन्जरमा पठाउनु भएको रहेछ, डन सर now भन्नुभएको छ। सो उहाँ पनि हामीसँग जोडिरहनु भएकै छ। ओके, म अर्को क्वेसनतिर जाउँ। क्वेसन नम्बर 29मा हामीले के भयो, RJ45 भयो, यसलाई फाइनलाइज गरिदिए हुन्छ। Question number 30, computer virus is a software program which has the essential ability to. Computer virus भनेको सफ्टवेयर प्रोग्राम हो जसको एबिलिटी, एसेन्सियल एबिलिटी चाहिँ के हो, नभई नहुने उसको गुण के हो भाइरस हुनको लागि भन्ने कुरा छ। ए क्लोन इटसेल्फ, क्लोन भनेको आफ्नै कपी निकाल्ने, डुप्लिकेट बनाउन सक्ने, आफ्नै डुप्लिकेट बनाउन सक्ने। हाइड इटसेल्फ, आफूलाई लुकाउन सक्ने, र ड्यामेज डाटा, डाटा ड्यामेज गर्ने। सो भाइरस इन जेनरलमा आएपछि चाहिँ यसमा अल अफ अबोभ भन्ने हुन्छ। कम्प्युटर भाइरसहरू डुप्लिकेट पनि हुन सक्ने अनि आफू लुकाउने र डाटा ड्यामेज गर्ने सबै काम गर्न सक्छन्। तर यदि भाइरस चाहिँ ट्रोजन हर्ससँग अथवा वर्महरूसँग मिसेर क्वेसन आयो भने त्यो बेलामा चाहिँ अलि बढी केयरफुल र एसेन्स ऊ हुनुपर्छ, केयरफुल हुनुपर्छ कि भाइरस भनेको त्यो खालको म्यालिसियस प्रोग्रामहरू जुन चाहिँ आफै एक्जिक्युट हुँदैन, आफै रन हुँदैन, तर कुनै इएक्सी फाइलमा एट्याच भएर आएको हुन्छ, जस्तो विनवर्ड इएक्सी, एक्सेल इएक्सी, यी खालको जुन इएक्सी फाइलमा प्रोग्राम एक्जिक्युट हुने फाइलमा एट्याच भएर आएको हुन्छ र जुन बेला हामीले त्यो एप्लिकेसन रन गर्छौँ, युजरले क्लिक गरेपछि मात्रै अथवा युजरले कमान्ड इस्यु गरेपछि मात्रै रन हुन पाउने चाहिँ त्यो खालको म्यालिसियस प्रोग्राम चाहिँ भाइरस हो। भने वर्म चाहिँ युजरले नगरिकन पनि, युजरले त्यसमा एक्जिक्युट गरिरहनु पर्दैन, युजरको रोल नै नभइकन, युजरले थाहै नपाइकन पनि आफै रेप्लिकेट हुँदै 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 गएर ढाक्न सक्ने त्यो चाहिँ वर्महरू हो। भनेदेखि ट्रोजन हर्स भनेको चाहिँ हेर्दाखेरि एकदमै युजफुल देखिने तर जब लोड हुन्छ त्यसपछि न्यास्टी डान्स स्टार्ट गर्ने खालको प्रोग्रामहरू, म्यालिसियस प्रोग्रामहरू चाहिँ ट्रोजन हर्स हो। यी तिनवटामा स्लाइट यो डिफ्रेन्स चाहिँ छ, त्यो डिफ्रेन्स याद गर्नुपर्छ। यदि क्वेसनमा चाहिँ भाइरस, वर्म र ट्रोजन हर्स चाहिँ मिलेर आयो, यो एउटै होइन जस्तो देखिने गरेर आयो भनेदेखि चाहिँ त्योमध्ये कुन चाहिँ क्यारेक्टरिस्टिक्स, कुन चाहिँ एबिलिटीको हो, एबिलिटीले यसलाई छुट्याउने हो, त्यो याद गर्नुपर्छ। यो क्वेसनलाई त all of above is fine. Question number 30. Now let me go to the question number 31. Okay, यो सबै क्वेसनहरू मैले सल्भ गरेर एउटा पिडिएफ फाइल बनाएको छु। त्यो file let me show you. एउटा सल्भ पिडिएफ फाइल छ, यो पिडिएफ फाइल। त्यसमा चाहिँ मैले सबै क्वेसनहरू सल्भ गरेर यसलाई ग्रिन कलरमा मार्क गरेर राखिदिएको छु। आन्सर त्यही क्वेसनमा उतिखेर हेर्न सजिलो होस् भन्ने हिसाबले। तपाईँहरूलाई यदि यो क्वेसन पेपर चाहिन्छ भनेदेखि एउटा इमेल पठाउनु मलाई अथवा मेसेज गर्नु। यो जसले मलाई इमेल पठाउनुहुन्छ म एट्याच गरेर, अहिले पठाउनु भयो भने म अहिले नै एट्याच गरेर पठाउँछु। कमेन्टमा आफ्नो इमेल एड्रेस लेखिदिनुहोस्। I will mail you that file. Now let me go to the question number 31. For each instruction in program memory, the CPU goes through a program run गर्दाखेरि, एक्जिक्युट गर्दाखेरि चाहिँ प्रोग्राम कहाँ हुन्छ भन्दा मेमोरीमा हुन्छ, ऱ्याममा हुन्छ। त्यसलाई कपी गरेर डिस्कबाट कपी गरेर लिएर आएर ऱ्याममा राखेको हुन्छ र अनि त्यहाँबाट एक्जिक्युट गर्नुपर्ने हुन्छ। एक्जिक्युट कहाँ हुने हो भन्दाखेरि सिपियुमा हुने हो, सेन्ट्रल प्रोसेसिङ युनिटमा एक्जिक्युट हुने हो। अनि त्यसलाई चाहिँ त्यसको प्रोसेस के छ, स्टेपहरू कुन छ भन्ने हिसाबमा चारवटा अप्सन छ। पहिला डिकोड गर्ने, अनि फेच गर्ने, अनि एक्जिक्युट गर्ने हो कि, अथवा अप्सन बीमा पहिला एक्जिक्युट गर्ने, अनि स्टोर गर्ने, अनि डिकोड गर्ने हो कि, अप्सन सीमा पहिला फेच गर्ने, त्यसपछि डिकोड गर्ने, अनि एक्जिक्युट गर्ने हो कि, अनि अप्सन डीमा पहिला फेच गर्ने, त्यसपछि एक्जिक्युट गर्ने, अनि पछि डिकोड गर्ने हो कि भन्ने छ। यी चारवटा अप्सन मध्येमा यो अप्सन चाहिँ करेक्ट हो, किनभने प्रोग्राम एक्जिक्युट हुँदा पहिला ऱ्यामबाट त्यो इन्स्ट्रक्सनलाई, यसले सिँगै एउटा सिँगै प्रोग्रामलाई एकैचोटि एक्जिक्युट गर्न सक्दैन। एउटा प्रोग्रामभित्र त हजारौँ लाइन इन्स्ट्रक्सन हुन्छ, हजारौँवटा कमान्ड लाइनहरू हुन्छ। त्योमध्ये कहाँसम्म रन भइसक्यो, अब नेक्स्ट स्टेटमेन्ट कुन चाहिँ रन गर्नुपर्छ, त्यो स्टेटमेन्टलाई सिपियुले फेच गर्छ, भनेको ऱ्यामबाट कपी गरेर लिएर गएर माइक्रोप्रोसेसरको रजिस्टरहरूमा लोड गर्छ।
रजिस्टरमा के माइक्रो प्रोसेसरमा पनि मेमोरी हुन्छ नि त, रजिस्टरहरू, स्टोरेज लोकेसन। त्यहाँ एउटा इन्स्ट्रक्सनलाई लगेर त्यहाँ लगेर लोड गर्छ, त्यसपछि त्यो इन्स्ट्रक्सनलाई डिकोड गर्छ। त्यहाँ कमान्ड के आएको छ, गर्नुपर्ने के हो त्यो थाहा पाउनको लागि त्यो कमान्डलाई डिकोड गर्छ। डिकोड गरिसकेपछि त थाहा भयो ए जोड भनेको रहेछ अथवा घटाउ भनेको रहेछ अथवा मुभ गर भनेको रहेछ अथवा के भनेको रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यसपछि जे गर भनेको छ त्यो काम एक्जिक्युट हुन्छ। त्यस कारणले पहिला फेच गर्ने, डिकोड गर्ने र एक्जिक्युट गर्ने। This is the correct sequence for any instruction in a program. त्यो सिपियुले गर्ने त्यो तिनवटा स्टेपको थ्रुबाट, साइकलको थ्रुबाट चाहिँ एक्जिक्युट हुन्छ। That was the 31। 32मा okay, Bheshraj सुवेदीजीले इमेल पठाउनु भएको छ, म उहाँलाई यो फाइल एउटा एट्याच गरिदिउँ है त। Okay, compose BHESHRAJ Bheshraj Subedi 16 पनि रहेछ है, Bheshraj Subedi 16@gmail.com, sorry Bheshraj Subedi 16@gmail.com, अगाडि एउटा डबल कोट आएको छ। उहाँलाई व्यापार सल्भड क्वेसन पेपर, यसमा एट्याचमेन्ट एउटा फाइल एट्याच, यो मेरो डेस्कटपमा छ। So let me go to the desktop. यो हो व्यापारको सल्भड एमसिक्यू, यसलाई एट्याच गरौँ। ओके, मसँग के अरू पनि इमेल एड्रेस आयो, म त्यसलाई पनि यही इमेलमा एट्याच गरेर पठाउँ। बिसिसीमा राखिदिउँ होला, त्यो भयो भने फेरि कसैले मेरो इमेल मिसयुज भयो भन्ने खालको कुरा नआओस्। हाम्रो निरजजीको लागि Lakshmi Bhattarai lbhattarai@gmail.com, lbhattarai lbhattarai3@gmail.com, lbhattarai3@gmail.com उहाँको ठेगाना। त्यसपछि अरू BG Surkhet, bgsurkhet6@gmail.com, BG Surkhet पछि हाम्रो सन्तु थापाजी हुनुहुन्छ, सन्तु डट स्टुडियो, ए Sangu dot studio 2017@gmail.com। अनि त्यस्तै गरेर निरज लामिछानेजी हुनुहुन्छ, niraj.lamichhane.52@gmail.com। सङ्गुजी पछि निरज लामिछानेजी भयो। एल भट्टराई 3, एल भट्टराई 3 मैले गरिसकेँ। त्यसपछि गएर हाम्रो कमल विष्टजी हुनुहुन्छ, Kamal Bista 555 555@gmail.com। Kamal विष्टपछि Rana Nirmal 909, rananirmal909@gmail.com। त्यस्तै हामीलाई पवित्राजीले आफ्नो ठेगाना पठाउनु भएछ, 45@gmail.com, कमलजीको नाम राखेँ।
ओके, यहाँसम्मको आउनुभयो। मैले मेसेजमा चाहिँ केही पनि लेखिनँ है, जस्ट डाउनलोड एट्याचमेन्ट यति मात्र लेखेर मैले सेन्ड गरिदिएँ। ओके, अरू कोही हुनुहुन्छ भनेदेखि म अर्को राउन्डमा चाहिँ बाँकीलाई पठाउँछु। रमेशजी र खुम। सेन्ट आइटममा जुन यो क्वेसन, यो इमेल थियो, यो इमेललाई फरवर्ड गर्न मिल्छ। Forward this to BCC. मलाई अर्को दुईटा खुमजीको info8khum@gmail.com, निर्मलजीलाई त पठाएँ मैले, अनि रमेशजी 147lama@gmail.com, not Kamal, it's Kammal, Kammal, okay, KAMMALBIST555@gmail। अब यो ठिक छ, KAMMALBIST555@gmail.com। प्रमोदजीले, sorry, .com, Pramod 6079 6079@gmail.com। For the rest I will, okay, for the rest I'll send it in next round. यसलाई मैले सेन्ड गरिदिएँ। ओके, तपाईँहरूकोमा आयो होला, आफ्नो इमेल चेक गर्नु, आफ्नो इमेलको इनबक्स चेक गर्नु होला। हामी क्वेसनतिर फर्कौँ। क्वेसन नम्बर 31 सम्म सकेको थियो। अब question number 32। 32, the programs which are as permanent as hardware and stored in ROM are known as. Firmware hardware जत्तिकै पर्मानेन्ट हुने र रोममा स्टोर हुने ती प्रोग्रामलाई के भन्छ भनेको छ, त्यो चाहिँ त्यसलाई फर्मवेयर भन्छ। हार्डवेयर त हाम्रो डिभाइसहरू भयो, जस्तो हार्ड डिस्क, ऱ्याम, रोम चिप्सहरू, यिनीहरू चाहिँ हार्डवेयर भयो। सफ्टवेयर प्रोग्रामहरू भयो र रोमवेयर भन्ने चाहिँ हुँदैन, रोमवेयर भन्ने केही पनि हुँदैन। अनि फर्मवेयर भन्ने चाहिँ के भन्दाखेरि जस्तो रोम बिल्ड गर्दाखेरि त्यो रोममा नै प्रोग्राम त्यसमा नै स्टोर गरेर पठाएको हुन्छ, अलरेडी त्यसमा सेभ गरेर पठाएको हुन्छ। जस्तो हाम्रो बायोस चिपहरू हुन्छ नि, रोम बायोसहरू, रोम चिप हो, त्यो मदरबोर्डमा इन्स्टल गरेर पठाएको हुन्छ। त्यसको कन्टेन्ट कहिले पनि चेन्ज गर्नु पर्दैन। जुन बेलामा तपाईँले त्यसको कन्टेन्ट चेन्ज गर्नुपर्छ त्यो बेलामा त्यो रोम नै चेन्ज गर्नुपर्छ, तपाईँको कम्प्युटर धेरै पुरानो भइसकेको हुन्छ। सो त्यो खालको प्रोग्रामहरू जुन हार्डवेयर जत्तिकै पर्मानेन्ट हुन्छ, जुन बेलामा हार्डवेयरै काम लाग्दैन त्यो बेलामा काम नलाग्ने हुन्छ, त्यस्तो खालको सफ्टवेयरलाई चाहिँ फर्मवेयर भनिन्छ। जस्तो हाम्रो मोबाइलहरूमा पनि हुन्छ नि, स्मार्टफोनहरूमा, त्यसको पनि जब फर्मवेयर चेन्ज गर्नुपर्ने बेला भने जब फोन नै साह्रै स्लो भइसक्यो, अब कामै लाग्दैन, नयाँ फोन लिन पऱ्यो भन्ने बेलामा मात्रै, न त त्यो बेलासम्म त्यही फर्मवेयरले काम गरिरहेको हुन्छ। सो हार्डवेयर जत्तिकै पर्मानेन्ट खालको सफ्टवेयर भनेको फर्मवेयर हो। अनि त्यो फर्मवेयर हुनको लागि त्यो चाहिँ फेरि रोममा स्टोर भएको हुनुपर्छ, किनभने ऱ्याममा स्टोर भयो भने त अटोमेटिकल्ली इरेज भइहाल्छ। Question number 33, the basic operation performed by a computer are arithmetic operation, logical operation, storage र अल अफ अबोभ।
कम्प्युटरको बेसिक अपरेसनहरूमा चाहिँ यो सबै नै पर्ने भयो। कम्प्युटरले अरिथमेटिक अपरेसन पनि गर्नुपर्छ, लजिकल अपरेसन पनि गर्नुपर्छ र स्टोरेज पनि गर्नुपर्छ। It's a simple question. 34, protecting the data from unauthorized access is called भनेको अनुमति नपाएका मान्छेहरूलाई एक्सेस गर्न नदिने तरिकाले डाटालाई प्रोटेक्ट गर्नेलाई के भनिन्छ भन्ने छ। डाटा इनएक्सेसिबिलिटी भनेको डाटा पहुँचमा नभएको, कनेक्सन बिग्रिएको छ अथवा त्योसम्म कनेक्सन नै छैन, त्यो डाटासम्म पहुँच नै छैन भने डाटा इनएक्सेसिबल भयो। त्यसरी चाहिँ डाटालाई प्रोटेक्ट गराइँदैन। डाटालाई प्रोटेक्ट गर्ने भन्दैमा कम्प्युटरको हार्ड डिस्क चाहिँ निकालेर ल दराजमा थन्क्याएर राखेको छ भनेदेखि त्यो चाहिँ प्रोटेक्सन भएन। डाटा एन्क्रिप्सन भनेको डाटालाई डाइरेक्टली प्लेन टेक्स्टमा नदेखिने, पढ्न नमिल्ने बनाउने चाहिँ एन्क्रिप्सन हो, ताकि पछि डिक्रिप्ट गरेर मात्रै जुन लजिकले एन्क्रिप्ट गरेको छ त्यही लजिकले मात्रै डिक्रिप्ट गरेर रियुज गर्न मिल्ने गरेर राख्ने चाहिँ डाटा एन्क्रिप्सन हो। त्यो भएपछि बिचको अरू मान्छेहरूले त्यसलाई ट्यापिङ गर्न सक्दैनन्। भने डाटा सेक्युरिटी, डाटालाई सेक्योर बनाउने सेक्युरिटी दुईवटा खालको छ, एउटा डाटा सेक्युरिटी, एउटा फिजिकल सेक्युरिटी। अनि अर्को चाहिँ डाटा भ्यालिडिटी। डाटा भ्यालिडिटी चाहिँ डाटा भ्यालिड छ कि छैन भनेर चेक गर्ने। जस्तो मार्क्समा इक्जाम लिएको थियो, 100 मार्क्सको इक्जाम थियो, अनि एउटा स्टुडेन्टको इङ्ग्लिसको मार्क्समा 218 टाइप भइरहेछ, त्यो चाहिँ डाटा भ्यालिडिटीको प्रब्लम भयो, त्यो डाटा इनभ्यालिड भयो। त्यस कारण डाटा भ्यालिडिटी त्यतातिर तानिँदैन। यसको करेक्ट आन्सरमा डाटा सेक्युरिटी हुन्छ। डाटा सेक्युरिटीमा चाहिँ डाटा एन्क्रिप्सन प्रयोग गरे हुनसक्छ, त्यस्तै गरेर डाटा अथेन्टिकेसन प्रयोग गरे हुनसक्छ, युजर नेम पासवर्ड दिएर मात्रै त्यसबाट मात्रै एक्सेस गर्न दिने अथेन्टिकेसन हुनसक्छ, अरू अरू सेक्युरिटी मेजरहरू पनि लगाएको हुनसक्छ। त्यो अनि डाटा एन्क्रिप्सन पनि एउटा हो। सो डाटा एन्क्रिप्सन र डाटा सेक्युरिटी दुइटै आएको बेलामा डाटा सेक्युरिटीले डाटा एन्क्रिप्सनलाई इन्कम्पास गर्छ। So option C for question number 34। Niraj जोशीजीले thank you sir भन्नुभएको छ। निरजजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। नम्बर 35मा which of the following is not an internet protocol भन्ने छ। यसमा IPv4 fourth भर्सनको internet protocol, IPX extended internet protocol, IPv6 sixth भर्सनको internet protocol, none of the above, माथिका मध्ये कुनै पनि होइन। Which of the following is not an internet protocol, त्यहाँ भएको तिनटै इन्टरनेट प्रोटोकल हो। So none of the above. Who invented analytical engine? Blaise Pascal. Blaise पास्कलले त पास्कालिन बनाएको एडिङ मेसिन। जर्ज बुल, जर्ज बुलले बुलियन अल्जेब्रा डिफाइन गरेको हो। त्यो अल्जेब्राको ब्रान्च अफ अल्जेब्रा जुन हामीले लजिकल अहिले के अरे लजिकल युनिटहरूले काम गर्ने तरिका छ, जर्ज बुलको then. Charles Babbage father of computer, उसको डिफरेन्स इन्जिन र एनालिटिकल इन्जिन दुईवटा इन्जिनहरू उसले बनाएको हो। प्रमोदजीलाई thank you भन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै स्वागत। अनि डक्टर हर्मन हलरिथ, उसको then त tabulating machine. So analytical engine Charles ब्याबेजको। Charles ब्याबेजले बनाउनु त बनाएनन्, कन्सेप्टमा चाहिँ कम्प्लिट भयो, पेपरमा कम्प्लिट भयो, वर्किङ मोडल नै चाहिँ त उनले बनाएनन्, डिफरेन्स इन्जिन बनाएको थियो र जुन उनले वर्किङ मोडल पेपरमा तयार गरे त्यो अनुसारले आफ्टर 100 इयर्समा जसरी त्यो उनले उनको पेपरमा थियो त्यो अनुसारले बनाउँदाखेरि रिबिल्ड गर्दाखेरि त्यसले काम गर्न सक्ने भएको थियो। भनेपछि उनको त्यो एनालिटिकल इन्जिन त्यति काम गर्न सक्ने थियो भन्ने कुरा प्रुफ भएको थियो। क्वेसन नम्बर 37तिर जाउँ। Sorry 37, which of the following you can do with electronic mail? Electronic mail हो, इमेलबाट के के गर्न मिल्छ? इलेक्ट्रोनिक मेल भनेको इमेललाई सेन्ड एन्ड रिड मेल मिल्छ, delete, reply to or forward मिल्छ, डिलिट समवन एल्सेस इमेल यो चाहिँ मिल्दैन। अर्काको इमेल मेटाउन मिल्ने भयो भनेदेखि त फेरि इमेल सर्भिसको युज नै पो के हुन्थ्यो र। अनि अप्सन डीमा थियो बोथ ए एन्ड बी, या यो चाहिँ मिल्छ, इमेल सेन्ड एन्ड रिसिभ गर्न मिल्ने, त्यस्तै गरेर इमेललाई डिलिट, रिप्लाई र फरवर्ड गर्न मिल्ने। भर्खरै मैले एउटा इमेल तपाईँहरूलाई सेन्ड गरेको थिएँ र पछि आउने लटको अर्को एउटा इमेल चाहिँ फरवर्ड गरेर पनि पठाएँ। यसरी इमेललाई फरवर्ड गर्न पनि मिल्छ, सेन्ड गर्न पनि मिल्छ।
38, which of the following code uses 7 bits to represent a character? एउटा अक्षर रिप्रेजेन्ट गर्नको लागि 7वटा बिट प्रयोग गर्ने कुन एन्कोडिङ सिस्टम हो भन्ने खालको क्वेसन छ। एस्कीले 7 बिट युज गर्छ, EBCDIC 8 bit use गर्छ, BCDले 5 बिट्स युज गर्छ, GRAY मलाई थाहा छैन, त्यो हुँदै नभएको पनि हुनसक्छ है। यो क्वेसनमा खालि झुकाउन मात्र। GRAY भन्ने कुन एन्कोडिङ सिस्टम छ? GRAY Gray encoding, Gray code छ रहेछ, कोड त छ यसले, तर 7 बिट होइन। The reflected binary code RBC, also known as reflected binary RB or Gray code, after Frank Gray. Frank Gray को नामबाट राखेको रहेछ ग्रे कोड भन्ने चाहिँ। Binary number such as two successive values differ in only one bit binary digit. Reflected binary was original design to prevent suspicious output from electromechanical switches. यो कति बिटको हो त भनेपछि 1 2 3 4 जम्मा 4 बिटको रहेछ, 4 बिटको एन्कोडिङ सिस्टम। एनिवे यसमा म अरू डिटेल हेरिनँ, तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ गुगलिङ गर्नु होला, ग्रे एन्कोडिङ भनेर सर्च गर्नुभयो भने विकिपिडियाको यो पेज भेटिन्छ, यहाँ अरू फर्दर पढ्नु होला। म चाहिँ यो पछि पढ्छु, अहिले क्वेसनको आन्सरहरू नै सकाउनेतिर लागौँ। क्वेसन नम्बर 37 को यसको करेक्ट आन्सर चाहिँ ASCII ASCII 7 बिटको हो, अनि EBCDIC चाहिँ 8 बिटको हो। 37, अब 38, 39, क्वेसन नम्बर 39 कहाँ गएछ? ओके, 39मा the network topology with highest reliability is bus topology हो कि स्टार टोपोलोजी हो कि रिङ टोपोलोजी अथवा मेस टोपोलोजी भन्ने क्वेसन छ। यसको सबभन्दा रिलायबल टोपोलोजी कुन चाहिँ होला त? Let me open the Word, Control N for new file. जस्तो ए सरी, म यता किन आएँ, I can just open a browser. यसमा म तपाईँहरूलाई एउटा बस टोपोलोजीको, बस भन्दा पनि मेसकै दिउँ, मेस टोपोलोजीको एउटा इक्जाम्पल यहाँ फिगर इमेज देखाउन गइरहेको छु। विष्णु शर्माजीले यो उताको मेसेज पऱ्यो, एकछिनपछि रिप्लाई गरौँला। मेस टोपोलोजीको इमेज जस्तो यो इमेजमा हेर्नुहोस् त, 1 2 3 4 5 6वटा कम्प्युटरहरू छन् र यो 6वटा कम्प्युटरमा यो कम्प्युटर त्योसँग, यो कम्प्युटर योसँग, यो कम्प्युटर योसँग, यो कम्प्युटर यो सबैसँग कनेक्टेड छ। अझ यो फुल मेस छैन। फुल मेस हुनको लागि त यो जुन कम्प्युटर छ यो कम्प्युटरको योसँग पनि डिरेक्ट कनेक्सन हुनुपर्ने थियो। यो मेस टोपोलोजीमा चाहिँ छ, तर अझ कम्प्लिट मेस होइन। कम्प्लिट मेस यस्तो हुन्छ। यो फिगर हेर्नु, यसमा प्रत्येक कम्प्युटर अरू सबै कम्प्युटरसँग कनेक्ट भएको हुन्छ। यो खालको नेटवर्क टोपोलोजी चाहिँ मेस टोपोलोजी भन्छ, मेस टोपोलोजी भन्छ। र यो सबभन्दा बढी रिलायबल टोपोलोजी हो, किनभनेदेखि यसमा डाटा कहिले पनि पठाएको कुरा डाटा पुग्दैन कि भनेर भन्नै पर्दैन। सो यो कम्प्युटरले यो कम्प्युटरलाई केही मेसेज पठाउनु पर्ने थियो, कुनै फाइल यहाँ पठाउनु पर्ने थियो भनेदेखि यसबाट सोझै यो लाइन जुन देखाएको छ यो तारलाई, यो कनेक्सनलाई प्रयोग गरेर यहाँ पठाउँछ। तर कुनै बेलामा यो तार मुसाले खाइदियो, यो तार बिचमा ब्रेक भइरहेछ भने त्यो बेलामा अर्को यो रुटको थ्रुबाट पनि यो कम्प्युटरमा आइपुग्न सक्छ। होइन, यो यहाँनिर कम्प्युटर बिग्रिएको छ, यहाँ फेरि तार काटिएको छ, यहाँ पनि काटियो, यहाँ पनि काटियो, त्यो अवस्थामा पनि फेरि यो यहाँबाट सोझै यो कम्प्युटरमा आएर यसको थ्रुबाट फेरि यहाँ आएर पनि कनेक्सन हुनसक्छ, डाटा पुग्न सक्छ। त्यस कारणले थुप्रो फेलियर हुँदाखेरि पनि, धेरैवटा प्रब्लम आउँदाखेरि, धेरैवटा तारहरू बिग्रिँदाखेरि पनि नेटवर्क सर्भिस चाहिँ चलिरहेकै हुन्छ, नेटवर्क चाहिँ डाउन भएको हुँदैन। त्यस कारणले सबभन्दा रिलायबल चाहिँ मेसलाई मान्छ, तर सबभन्दा बढी महँगो पनि मेस नै हो, किनभने यसमा त कति धेरै पोर्टहरू चाहिन्छ, कति धेरै तार चाहिन्छ। तारको कस्टभन्दा पनि पोर्टको कस्ट चाहिँ महँगो हुन्छ। जस्तो हाम्रो एउटा सिपियुमा एउटा निक कार्ड राखिरहेको हुन्छ नि, अब अर्को एउटा निक कार्ड, अर्को एउटा नेटवर्क तार घुसार्नु पऱ्यो, अर्को निक कार्ड एउटा चाहियो भन्दाखेरि निक कार्डको अर्को एउटा पोर्ट निकाल्न त्यो निक कार्डको कस्ट हेर्नुहोस् त। त्यस्तै गरेर सयौँ कम्प्युटर चाहिने अवस्थाहरूमा त त्यो स्विचहरूको अलि बढी हाई डाटा ट्राभल हुने स्विचहरूको कस्ट धेरै महँगो हुन्छ। त्यस कारणले मेस टोपोलोजी अलि महँगो खालको टोपोलोजी हो, तर यो अति नै बढी रिलायबल हुन्छ। पठाएको डाटा चाहिँ पुग्दैन कि भन्ने अवस्था यसमा हुँदैन। बस टोपोलोजी सिम्पल हो, एउटै सेयर्ड कनेक्टेड मिडियमलाई युज गर्छ। जस्तो बस टोपोलोजीमा त कस्तो हुन्छ, बसको एउटा इमेज निकालौँ है। बस टोपोलोजी जस्तो यो एउटा इक्जाम्पल हुनसक्छ बस टोपोलोजीको। यसमा एउटा सेन्ट्रल कन्डक्टर हुन्छ, यो सेन्ट्रलमा जुन यो ट्रङ्क भन्छ यसलाई, यो जुन लाइन हुन्छ, यो कनेक्सन, यो तार, यो ट्रङ्क तार हुन्छ र सबै कम्प्युटरहरू सिरियली यसरी एकपछि अर्को गर्दै त्यही ट्रङ्कसँगै जोडिएका हुन्छन् र प्रत्येक कम्प्युटरले डाटा पठाउँदाखेरि ट्रङ्कको थ्रुबाट भएर पठाउनुपर्छ। अनि यो ट्रङ्कमा केही प्रब्लम आउने बित्तिकै यदि यो ट्रङ्कमा डाटा जाम भयो भनेदेखि अथवा यदि यो तार जुन सेन्ट्रल तार छ त्यो ट्रङ्क तार, त्यो तारमा चुडियो भनेदेखि चाहिँ होल नेटवर्कै डाउन भएर बसिदिन्छ। त्यस कारणले बस टोपोलोजी सिम्पल हो, तर त्यस्तो रिलायबल चाहिँ होइन। त्यस स्टार टोपोलोजीको चाहिँ योभन्दा बसभन्दा त बिट बेटर हो, तर त्यसमा पनि एउटा फल्ट पोइन्ट के भन्दा त्यो जुन सेन्ट्रल डिभाइस अथवा सेन्ट्रल कम्प्युटर हुन्छ नि, हामीले आजकल त सेन्ट्रलमा स्विच राख्छौँ र अनि अरू कम्प्युटरहरूलाई त्योसँग कनेक्ट गरेको हुन्छ। जस्तो यसमा सेन्टरमा स्विच छ र सबै कम्प्युटर त्यो स्विचसँग कनेक्टेड भएको हुन्छ। त्यस कारणले कुनै एउटा तार ब्रेक भयो भनेदेखि नेटवर्क डाउन त हुँदैन, तर जुन बेलामा स्विच ब्रेक हुन्छ नि त्यो बेलामा सिँगै नेटवर्क चाहिँ डाउन हुन्छ। स्टार टोपोलोजीको प्रब्लम यो। रिङ टोपोलोजी र बस टोपोलोजी उस्तै उस्तै हो। रिङको पनि एउटा ट्रङ्क हुन्छ, सर्कुलर ट्रङ्क हुन्छ, त्यो ट्रङ्कमा प्रब्लम आयो भनेदेखि चाहिँ नेटवर्क डाउन हुन्छ। जस्तो यो रिङ टोपोलोजीमा एउटा सेन्ट्रल लुप हुन्छ यहाँ, अनि प्रत्येक कम्प्युटरहरू यो रिङसँग आएर कनेक्ट भएको हुन्छन्। यदि यो रिङमा खराबी आयो भनेदेखि होल नेटवर्कै डाउन हुन्छ। सो यी चारवटा मध्येमा सबभन्दा बढी ऊ चाहिँ मेस टोपोलोजी, सबभन्दा बढी रिलायबल चाहिँ मेस टोपोलोजी। अनि निरज जोशीजीले सोध्नु भएको छ, सर मेस टोपोलोजीलाई हाइब्रिड टोपोलोजी भन्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। निरजजी, मेस चाहिँ हाइब्रिड होइन। मेस हुनको लागि त प्रत्येक कम्प्युटर अरू सबै कम्प्युटरसँग कनेक्टेड छ भने मात्रै त्यो मेस भयो। त्यो मेस चाहिँ कस्तो भने फुल मेस अथवा फुल मेस, कम्प्लिट मेस अथवा मेस भन्ने खालको छ। तर हाइब्रिड भनेको चाहिँ कस्तो हो भने यदि एउटा टोपोलोजीमा अर्को टोपोलोजी मिक्सअप भएर नयाँ खालको, जस्तो हामीले प्र्याक्टिकल्ली फिल्डमा काम गर्ने बेलामा त म पुरै रिङ मात्रैमा नेटवर्क बनाउँछु भन्न पोसिबल हुँदैन, अथवा सबै नेटवर्कमा बस टोपोलोजी मात्रै युज गर्छु भन्न पनि पोसिबल हुँदैन। आवश्यकता अनुसारले कहीँ कस्तो कहीँ कस्तो गर्दै गर्दै नेटवर्क बनाइएको हुन्छ र फुल नेटवर्कको स्ट्रक्चर चाहिँ हाइब्रिड बन्न गइरहेको हुन्छ। जनरली ट्री टाइपको स्ट्रक्चर अथवा बस र रिङ मिक्सअप भयो भनेदेखि अथवा स्टार र अर्को, जस्तो यो टोपोलोजी, यसको इक्जाम्पल हेरौँ न, एउटा ठुलो नेटवर्क छ, त्यसमा केही कम्प्युटरहरू सर्भरहरू राखेको छ, त्यो चाहिँ बस टोपोलोजीमा राख्यो, यहाँसम्म ठिकै थियो। अनि यहाँ एउटा स्विच राखेर केही कम्प्युटरहरू कुनै एउटा डिपार्टमेन्टमा तिनीहरू चाहिँ स्टार टोपोलोजीमा राख्यो, फेरि यसलाई कनेक्ट गरेर उता रिङ टोपोलोजीको अर्को नेटवर्क छ त्योसँग कनेक्ट गर्यो भने अब यो फुल नेटवर्कको स्ट्रक्चर चाहिँ यो हाइब्रिड स्ट्रक्चर यो हुने भयो र यसलाई चाहिँ मेस भन्न मिल्दैन, मेस टोपोलोजी होइन। मेस टोपोलोजी हुनको लागि त प्रत्येक नोडको अरू सबै नोडहरूसँग कनेक्सन हुनुपर्छ। त्यस कारण यहाँनिर चाहिँ यो मेस टोपोलोजी र हाइब्रिड टोपोलोजी एउटै होइन र मेस टोपोलोजीलाई हाइब्रिड टोपोलोजी भन्न मिल्दैन। होप यति बताउँदाखेरि पुग्छ होला है। हामी क्वेसन नम्बर 40तिर जाउँ। Question number 40, recycle bin stores भन्ने क्वेसन छ। A permanently deleted files, B temporarily deleted files, C unnecessary files र D none of the above. Vishnu Sharmaji, आजको लाइभ भिडियो के भएको हो सर रे? किन केही प्रब्लम आइरहेछ अहिले लाइभमा? विष्णुजीले के भइरहेको भनेर पठाउनु भएको छ। कुनै प्रब्लम आएको छ लाइभ भिडियोमा? के प्रब्लम छ?
प्रमोदजीले एउटा क्वेसन सोध्नु भएको रहेछ, सेलेक्सन अफ, यो कुनमा आयो, ए पर्सनल मेसेजमा आएछ। A selection of code to which control is transferred when a processor is interrupted is known as M हो कि SVC हो कि IP हो कि MDR हो कि none of above। यो त अति नै हाई लेभलको क्वेसन। ए प्रमोदजी कहाँ भेटाउनु भयो यो क्वेसन? यो चाहिँ माइक्रो प्रोसेसर डिजाइनिङतिरको क्वेसन हो, अपरेटिङ सिस्टमको। यो लेभलसम्म गएर कम्प्युटर अपरेटर तयारी गर्न पर्दैन होला, त्यहाँसम्म गएर तयारी गरियो भने सकिँदैन पनि फेरि यो। अनि यो क्वेसनको आन्सर ठ्याक्कै मलाई पनि थाहा छैन, मैले हेर्नुपर्छ। म एकचोटि रिफर गरेँ, रेफरेन्स हेरेर यसको करेक्ट आन्सर पत्ता लगाएँ भने म तपाईँलाई मेसेजमा रिप्लाई गर्छु। एउटा मेसेज आयो मलाई एकैछिन है, मेरो त डिस्टर्ब आयो त, अघि नै हेर्दै थिएँ मैले। कहिले mic check mic check mic check मात्र आउँछ भन्ने, यो अलि अगाडिको कुरा रहेछ क्यार। ठिकै छ। ओके, पवित्राजीले छैन भन्नुभएको छ, प्रब्लम छैन भनेर रेस्पोन्स गर्नुभएको, ठिक छ। हामी यहाँभन्दा अगाडि बढौँ त्यसो भएदेखि। 40को क्वेसन नम्बर 40को कुरा गर्न गइरहेको थियौँ। Recycle bin stores permanently deleted कि टेम्पोररी डिलिटेड कि अननेसेसरी फाइल्स कि नन अफ the above भन्ने क्वेसन रहेछ। यो पर्मानेन्टली डिलिट भयो भनेदेखि रिसाइकल बिनबाट पनि जान्छ, रिसाइकल बिनबाटै डिलिट हुन्छ। र पर्मानेन्टली डिलिट गर्नको लागि चाहिँ हामीले फाइलको आइकनलाई चुज गरेर सिफ्ट डिलिट थिच्नुपर्छ, अनि त्यो पर्मानेन्टली डिलिट हुन्छ। अननेसेसरी फाइल त अननेसेसरी फाइललाई नै हो डिलिट गर्ने, त्यसको अर्थ भएन। टेम्पोररी डिलिट हामीले जब नर्मली डिलिट की मात्र प्रेस गर्छौँ अनि are you sure you want to delete भन्छ, हामीले यस भन्छौँ, त्यो चाहिँ टेम्पोररी रूपमा डिलिट भइरहेको हुन्छ। त्यो फाइल गएर रिसाइकल बिनमा बसिरहेको हुन्छ। अनि पछि गएर हामीलाई अब त्यो चाहिन्छ कि जस्तो खालको भयो भनेदेखि रिसाइकल बिन ओपन गरेर फेरि त्यहाँबाट रिस्टोर गर्न मिल्छ। होइन अब यो त नचाहिने रहेछ, यसलाई पर्मानेन्टली नै डिलिट गरिदिउँ भन्ने अवस्था भयो भने रिसाइकल बिनबाट गएर डिलिट गरिदियो भने अथवा रिसाइकल बिनलाई क्लियर गरिदियो, एम्प्टी गर्यो भनेदेखि त्यो बेलामा पर्मानेन्टली डिलिट हुन्छ। त्यस कारणले क्वेसन नम्बर 14मा टेम्पोररीली डिलिटेड फाइलहरूलाई स्टोर गर्ने रिसाइकल बिन हो भन्दाखेरि ठिकै हुन्छ। क्वेसन बीको 40को option B is the correct answer. Question number 41मा how do you switch between programs? Alt tab हो कि सिफ्ट F10 हो कि F1 हो कि F6 हो? It's L tab. जस्तो मसँग मल्टिपल प्रोग्राममा रन भइरहेको छ र अहिले जुन फ्रन्टमा आइरहेको प्रोग्राम बाहेक अर्को प्रोग्राममा मलाई स्विच गर्नु छ भने किबोर्डमा एल्ट होल्ड गर्ने र ट्याब कीलाई प्रेस गर्ने। यसले चाहिँ खुलेको एप्लिकेसनहरूको लिस्ट यसरी देखाउँछ। अनि जुन चाहिँ खोल्नु पर्यो कर्सर त्यहाँ पुगेपछि, जस्तो अहिले डकुमेन्ट 1 कम्प्याटेबिलिटी मोड यसमा सेट भइरहेछ कर्सर, यसलाई छोड्यो भने वर्डको त्यो फाइल मेरो अगाडि आउने भयो। त्यस्तै एल्ट होल्ड गर्यो, ट्याब प्रेस गर्ने, अनि यहाँ हुँदाखेरि जस्तो पिडिएफमा आयो बेलामा मैले छोडेँ, यो पिडिएफ फाइल अगाडि आयो। So alt tab is the correct key to switch between programs. अनि एल्ट ट्याब सँगसँगै सिफ्ट पनि के अरे सरी यो विन्डोज की, किबोर्डको जुन विन्डोज की हुन्छ नि, विन्डोज की तपाईँले याद गर्नुभएको छ कि छैन? किबोर्डमा एउटा विन्डोज की हुन्छ, म त्यसको पनि देखाउँछु है। जस्तो यो की छ नि, इमेज अलिक क्लियर आएको छैन अथवा यो इमेजमा देखिएको छ। यो जुन की भयो की छ यो चाहिँ विन्डोज की हो। यो विन्डोज कीलाई होल्ड गरेर ट्याबलाई प्रेस गर्यो भने पनि खुलेको एप्लिकेसनहरू बिचमा स्विच गर्न मिल्छ। एउटा त एल्ट ट्याब हो, अर्को विन्डोज ट्याब हो। विन्डोज ट्याब गर्दा कस्तो हुन्छ, जस्तो मैले विन्डोज होल्ड गरेँ अनि ट्याब गरेँ, विन ट्याब यो आउने भयो। त्यसपछि कुन चाहिँमा जाने हो, एरो की चलाएर त्यहाँ पुग्न सकिन्छ अनि इन्टर प्रेस गर्यो, त्यहाँ आइपुग्यो। कन्ट्रोल ट्याब त एक्टिभ विन्डोभित्र चाहिँ विन्डोहरू छ भनेदेखि मल्टिपल डकुमेन्ट विन्डोहरूको बिचमा स्विच गर्ने भयो एल्ट ट्याबले। जस्तो ब्राउजरमा छ भने अर्को ट्याबमा जानु पर्दाखेरि कन्ट्रोल ट्याब गर्न सकिन्छ। मसँग यो पिडिएफ भ्युवरमा पनि दुईवटा पिडिएफ खुलिरहेको छ, कन्ट्रोल ट्याब गरेँ भने अर्को पिडिएफ, अर्को पिडिएफ चाहिँ जम्प गर्न मिल्छ। ओके, the correct answer हामी कति नम्बर पुगेका थियौँ? 37। त्यसको चाहिँ alt tab is the correct answer. अब क्वेसन नम्बर 42 मा, question number 42, which of the following wild card is used most often in command line operation? Command line अपरेसनमा सबभन्दा बढी प्रयोग हुने वाइल्ड कार्ड कुन हो? जेनरली यो टाइपको क्वेसनहरू चाहिँ नसोधिदिएको भए हुन्थ्यो, किनभने युजर प्रिफरेन्समा डिपेन्ड हुने खालको क्वेसनहरू अब इक्जाममा आइदिन्छ, के गर्नु। सबभन्दा बढी प्रयोग हुने वाइल्ड कार्ड कुन हो कमान्ड लाइन अपरेसनमा भनेको छ। कमान्ड लाइन अपरेसन भनेको विन्डोजको सिएमडी, विन्डोजमा विन्डोज रन गरेर सिएमडी टाइप गरेर एन्टर गर्नुभयो भनेदेखि यो डसको विन्डो खुल्छ, यो विन्डो खुल्छ। यो चाहिँ कमान्ड लाइन चाहिँ सेल यो हो। यहाँ प्रयोग हुने कमान्डहरूमा सबभन्दा बढी प्रयोग हुने वाइल्ड कार्ड कुन, एक्जिट क्लोज गरिदिउँ, सबभन्दा बढी प्रयोग हुने कुन चाहिँ हो भनेर क्वेसन छ। हामीले प्रयोग गर्ने सबभन्दा बढी प्रयोग गर्ने भनेको सायद एस्ट्रिक नै हुन्छ, किनभने जहिले पनि यस सबै फाइल एस्ट्रिक.txt फाइलहरू अनि a.asterisk त्यो खालको बताइरहनु पर्ने हुन्छ। यो any number of any character भन्नलाई प्रयोग हुन्छ। अनि त्यसपछि गएर सेकेन्डमा चाहिँ यो क्वेसन मार्क, रेयरली क्वेसन मार्कको प्रयोग हुन्छ कुनै एउटा क्यारेक्टर भनेर बताउनु पर्ने अवस्थामा। Okay, question number 43, when computer is turn on, एउटा मेसेज आयो, पिडिएफ फाइल पठाउनु भन्नुभएको थियो मेरो जिमेल आइडी शर्मा। ए विष्णुजी, म एकैछिनपछि पठाउँछु, एक दुईवटा क्वेसन यहाँ सिद्ध्याउँ अनि म तपाईँलाई इमेल गर्छु। 43मा when computer is turn on, which of the following is first executed? Computer on गरेपछि सबभन्दा पहिला कुन एक्जिक्युट हुन्छ? Bootstrap loader, operating system, system software र एप्लिकेसन सफ्टवेयर। यी विभिन्न खालका सफ्टवेयरहरूमध्येमा बुटस्ट्र्याप लोडर सबभन्दा पहिला एक्जिक्युट हुने प्रोग्राम हो। बुटस्ट्र्याप लोडर भनेको एउटा सफ्टवेयर हो, फर्मवेयर मेमोरीमा हुन्छ। जब कम्प्युटर पावर अन गरिन्छ, कम्प्युटर पावर अन गरिसकेपछि पहिला POST, power on self test, त्यो प्रोग्राम रन हुन्छ। त्यसले चाहिँ हार्ड डिस्कमा, त्यस्तै फ्लपी डिस्कमा, सिडी रोममा, किबोर्ड, माउस यो सबै एकचोटि चेक गरेर त्यो बत्ती प्लिक प्लिक फ्ल्यास भइरहेको हुन्छ नि फर्स्टमा कम्प्युटर बुट गर्ने बित्तिकै, त्यो सबै डिभाइसहरू एकचोटि चेक गर्छ र सबै ठिकठाक अवस्थामा छ भनेदेखि बायोसबाट हार्डवेयरको कन्फिगुरेसनहरू मेमोरीमा लोड गर्छ। अनि त्यो कन्फिगुरेसन लोड भइसकेपछि अनि बायोसबाट कन्फिगुरेसन लोड भएपछि अब कम्प्युटरलाई थाहा हुन्छ कि हार्ड डिस्क कुन चाहिँ पोर्टमा कहाँनिर आइडी 012 कुन चाहिँ हो, कहाँ इन्स्टल गरेको छ भन्ने कुरा थाहा हुन्छ र त्यो हार्ड डिस्कको कहाँनिर जानुपर्छ बुट फाइल भेटाउनलाई भन्ने कुरा थाहा हुन्छ। अनि त्यो बायोस सेटिङ लोड भइसकेपछि बुटस्ट्र्याप लोडर रन हुन्छ र बुटस्ट्र्याप लोडरले चाहिँ डिस्कको जुन त्यो अपरेटिङ सिस्टमको फाइलहरूलाई कपी गरेर मेमोरीमा लिएर जान थाल्छ। जब सबै फाइलहरू कपी भएर सकिन्छ त्यसपछि त्यो कम्प्युटर बुट भयो भनेको अपरेटिङ सिस्टम लोड भयो। अपरेटिङ सिस्टम लोड हुँदाखेरि नै अपरेटिङ सिस्टम र सिस्टम सफ्टवेयर त्यो बेलामा लोड हुन्छ। अनि एप्लिकेसन सफ्टवेयर त कम्प्युटर अन भइसकेपछि, बुट भइसकेपछि अनि युजरले रन गर्ने हो। सो सबभन्दा फर्स्टमा बुटस्ट्र्याप लोडर, त्यसपछि चाहिँ अपरेटिङ सिस्टम, त्यसपछि सिस्टम सफ्टवेयर, अनि पछि मात्रै एप्लिकेसन सफ्टवेयर। जुन अर्डरमा यहाँ आइरहेछ त्यो अर्डर नै ठिक छ रहेछ। सो क्वेसन नम्बर 43 को correct answer option A. Question number 44, which keys do you press to quit without saving in MS-DOS? डसमा save नगरिकन छोड्नु पर्यो भनेदेखि, क्विट गर्नु पर्यो भने कुन की प्रेस गर्ने भनेर भन्नुभएको छ। डसको लागि चाहिँ कन्ट्रोल सी। जस्तो यो स्क्रिन देखिन्छ, धेरै सानो हुन्छ होला। जस्तो कपी कन a.txt, मैले कुनै फाइल बनाउन गइरहेको थिएँ र समथिङ टाइप गरेँ, ए फाइल अलरेडी छ अरे, ओभरराइट गर्ने हो भनेको छ, मैले यस भने। अनि मैले टाइप गरिरहेको थिएँ, के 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 टाइप गरिरहेँ, सो लामो एउटा फाइल बनाएँ। अब मलाई यो सेभ नगरिकन एक्जिट गर्नु पर्यो। सेभ गर्नु पर्यो भनेदेखि त कन्ट्रोल जेड हो डसमा फाइल सेभ गर्नको लागि। सेभ नगरिकन जानु पर्यो भने कन्ट्रोल सी हो। हामीले विन्डोजमा चाहिँ कन्ट्रोल सी भन्दा क्यान्सल हुन्छ, डसमा कन्ट्रोल सी सरी विन्डोजमा कन्ट्रोल सी भन्दा कपी हुन्छ, डसमा चाहिँ कन्ट्रोल सी भन्दा क्यान्सल हुन्छ। So control C is the correct answer.
Now question number 45. The indicator on the screen that shows where things will happen next in MS Word is called arrow key हो कि control key हो कि cursor हो कि none of the above भनेछ। भनेको वर्डको स्क्रिनमा ब्लिङ्क गर्ने एउटा इन्डिकेटर, जस्तो अहिले यहाँ ब्लिङ्क गरिरहेछ इन्सर्सन लाइन। वेब लेआउट भ्यूमा जाउँ, इन्सर्सन लाइन, त्यसपछि भ्यू मेनुमा गए, सरी भ्यू रिबनमा गएर म ड्राफ्ट भ्यूमा जाउँ, इन्सर्सन लाइन। जुन यो इन्सर्सन लाइन ब्लिङ्क गरिरहेछ, यो ब्लिङ्क गरिरहेको धर्को, यो धर्को वर्डमा कर्सर भनेको इन्सर्सन लाइन हो, वर्डको कर्सर। अनि डस टाइपका एप्लिकेसनहरूमा यो सानो एउटा हरिजेन्टल लाइन, यो हरिजेन्टल लाइन ब्लिङ्क गरिरहेको हुन्छ, डसको यो कर्सर हो। एक्सेलमा चाहिँ एउटा यो बक्स हुन्छ जसलाई सेल पोइन्टर भनिन्छ। सेल पोइन्टर चाहिँ एक्सेलको कर्सर हो। अनि फर्मुला बारमा लेखेको बेलामा चाहिँ इन्सर्सन लाइन हुन्छ, यो इन्सर्सन लाइन कर्सर हो। एनिवे, कर्सरहरूको कुरामा डिफ्रेन्ट काइन्ड्स अफ कर्सर। क्वेसनले के भनेको छ भन्दाखेरि यो कर्सर भनेको के हो त भन्दा the indicator on the screen that shows where things will happen next. अब वर्डमा यो बस यहाँ ब्लिङ्क भइरहेको बेलामा अब मैले केही चिज गरेँ, जस्तो कुनै की प्रेस गरेँ, त्यो कहाँनिर ह्यापन हुन्छ त त्यो देखाउने ठाउँ चाहिँ कर्सर हो। So option C cursor is the correct answer. Arrow key होइन, कन्ट्रोल की पनि होइन, नन अफ अबभ हुने कुरा भएन, कन्फ्युजन छैन यसमा। 46, what is the shortcut key to open the thesaurus window? Confusion छ? Alt F7, एल्टसँग F7 थिच्यो भनेदेखि, सरी एल्ट F7, अनि मेरो एल्ट थिच्दाखेरि उतापट्टि गयो। सायद 16मा चेन्ज भइसक्यो थेसारस। यसो गरौँ नि त, इक्वल्स टु RAND type गरेर एन्टर गरेँ, एउटा ऱ्यान्डम टेक्स्ट प्याराग्राफहरू आउँछ। यसमा सिफ्ट F7 for सिफ्टसँग F7 थिच्यो, त्यसको थेसारस आयो। अनि त्यस्तै गरेर कन्ट्रोलसँग F7, nothing happens. F7 मात्रैले spelling checking, so shift F7. It was question number 47. हाम्रो विष्णुजी, विष्णु शर्मा, हस् sir, thanks in advance. Asterisk, यो वाइल्ड कार्डको क्यारेक्टरमा होला। विष्णुजीले एस्ट्रिक्ट भनेर आन्सर दिनुभएको थियो रहेछ। ओके, म विष्णुजीलाई एउटा त्यो इमेल पठाइदिइहालौँ है त, फेरि कुरा गर्दा गर्दा अहिले एकछिनपछि बिर्सेर उहाँले इमेलै नपाइरहेको अवस्था नहोस्। जस्तै यही इमेललाई मैले फरवर्ड गरेँ, फरवर्ड this to म बिसिसीमा हाल्छु, sharma.vishnu@gmail, VSHNU हो, VSHHNU, double H हो रहेछ जस्तो, SHH। कति अप्ठ्यारो बनाउनु भएको हो email address, double H, SSH SHHARMA.VSHHNU, VSHHNU@gmail.com। Okay, mail contents and attachment. Okay, विष्णुजीलाई send गरिदिएँ। Now let me jump to the next question. अब हामी 47मा जाउँ। Dot dot shows the list of synonyms. सिनोनिमहरू हेर्नु पऱ्यो भनेदेखि अटो टेक्स्टमा हेरेर भएन, अटो करेक्टमा हेर्ने कुरा आएन, स्पेलिङ एन्ड ग्रामरले त एरर देखाउँछ, थेसारसले सिनोनिम पनि देखाउँछ, एन्टोनिम पनि देखाउँछ। सो एन्टोनिम भनेको उल्टो अर्थ आउने शब्दहरू, सिनोनिम भनेको त्योसँग म्याच हुने शब्दहरू, त्यही अर्थ आउने शब्दहरू, तिनीहरूको लिस्ट चाहिँ थेसारसमा उपलब्ध हुन सक्छ। 48, Which enables you to move directly to specific location in a document. हजुर सर, डबल हो भन्नुभएको रहेछ। विष्णुजी, मैले पठाइदिएँ इमेल, एकचोटि आफ्नो इनबक्स चेक गर्नु, आएको रहेछ भने ठिक छ, आएको रहेछ भनेदेखि चाहिँ थाहा पाऊँ, म फेरि पठाउँला। यो 48 नम्बर क्वेसन चाहिँ म्याक्सिमम् कन्ट्रोभर्सियल भइरहेको छ। अब यसमा गर्ने के हो भन्ने कुरा क्रस रिफरेन्स। सब डकुमेन्ट भनेको यदि डकुमेन्ट एकदम लार्ज हुन गयो भनेदेखि सानसानो डकुमेन्टहरू बनाएर त्यो सानो डकुमेन्टहरूलाई मास्टर डकुमेन्टसँग टाइअप गर्ने, ताकि डकुमेन्टहरू म्यानेज गर्न सजिलो होस्। किनभने लगभग 200, 150-200 पेजभन्दा माथि गएपछि वर्डको फाइल एकदम स्लो हुन थाल्छ, स्क्रोलिङ गर्न पनि गाह्रो, जम्प गर्न पनि गाह्रो, टाइप गरेर एकछिनपछि मात्र देखिने, स्लगिस हुन्छ, काम गर्न अप्ठ्यारो हुन्छ। त्यस कारण सानो सानो डकुमेन्टमा काम गर्न सजिलो हुन्छ। सो सानो डकुमेन्टहरू बनाउने र मास्टर डकुमेन्टसँग टाइअप गरेर ठुल्ठुलो डकुमेन्टहरू 1000-2000 पेजको डकुमेन्टहरू काम गर्नु पर्दाखेरि त्यसरी गर्नुपर्ने हुन्छ। सो डकुमेन्ट टुक्राउने काम चाहिँ सब डकुमेन्ट्स हो, यसले जम्प गर्नलाई हेल्प गर्दैन। So option A is completely invalid. अनि अप्सन बी बुकमार्क र क्रस रिफरेन्समा कन्ट्रोभर्सी छ, धेरै डिस्कसन पनि भएको छ। अनि मैले भन्छु अनि कन्भिन्स हुनुहुन्छ हो बुकमार्क र क्रस रिफरेन्स हो, cross reference is better option भन्ने। तर प्रब्लम कहाँनिर हुन्छ भने फेरि अरू अरू ठाउँहरूमा क्वेसन कलेक्सनहरूमा बुकमार्ककै आन्सर दिइरहेछ, त्यही भएर एक्जाममा सोद्धाखेरि त्यहीँबाट तान्ने होला, अनि त्यसपछि फेरि बुकमार्क चाहिँ रहेछ भनेदेखि चाहिँ एउटा क्वेसन बिग्रिन्छ नि भन्ने कुरा आउँछ। त्यसको त उपाय केही पनि भएन, जवाफ केही भएन, त्यो रिस्क लिने हो भनेदेखि लिनुहोस्। मेरो भनाइमा चाहिँ cross reference is the correct answer हुन्छ। किनभने बुकमार्क भनेको के हो भन्दा डकुमेन्टको कुनै पर्टिकुलर पोइन्टलाई सेभ गरेर राख्ने, मार्क लगाएर राख्ने, बुकको त्यो ठाउँमा मार्क लगाएर राख्ने। क्रस रिफरेन्स भनेको के हो भनेदेखि जस्तो हामीले कहीँ बुकमा पढिरहेको बेलामा सी फलाना भनेर हुन्छ नि, सी फलाना पेजको यति यो टाइटल भनेर भनिरहेको हुन्छ। त्यो क्रस रिफरेन्स राख्नेको प्राइमरी उद्देश्य भनेकै त्यो ठाउँमा पुर्याउनको लागि सजिलो होस् भनेर, त्यो ठाउँमा जम्प गर्न सजिलो होस् भन्ने प्राइमरी पर्पोज क्रस रिफरेन्सको हो। भने बुकमार्कको प्राइमरी पर्पोज भनेको बुकको पर्टिकुलर त्यो लोकेसनलाई मार्क गरेर राख्ने हो, ताकि त्यो मार्क पछि गएर क्रस रिफरेन्समा युज गर्न मिलोस्, टेबल अफ कन्टेन्ट्समा युज गर्न मिलोस्, हाइपरलिङ्कमा युज गर्न मिलोस्, अरू विभिन्न कामहरूको लागि चाहिँ त्यो युज गर्न मिलोस्। त्यो उद्देश्यले गर्दाखेरि बुकमार्क बनाएर राख्ने हो। त्यसै गरेर आउटलाइन पनि त छ नि त, यसले पनि जम्प गर्न त हेल्प गर्छ, तर आउटलाइनको मुख्य उद्देश्य भनेको जम्प गर्नको लागि होइन। आउटलाइनको मुख्य उद्देश्य भनेको डकुमेन्टको स्ट्रक्चर एट अ ग्लान्स एकचोटि हेर्दाखेरि मात्रै डकुमेन्टको स्ट्रक्चर ए यो रहेछ भनेर थाहा पाउन सकियो, सजिलो होस्, त्यसको लागि चाहिँ आउटलाइन प्रयोग गर्ने हो। सो क्रस रिफरेन्सको चाहिँ प्राइमरी पर्पोज नै जम्प गर्नको लागि भएको कारणले गर्दाखेरि यो क्वेसन नम्बर 48को आन्सर मैले भन्दा क्रस रिफरेन्स नै हो भन्छु। अरू ठाउँहरूमा कतिपय ठाउँहरूमा चाहिँ यसको आन्सरमा चाहिँ बुकमार्क लगाइदिएको छ, त्यसले गर्दा यो कन्फ्युजन छ। Question number 49. Studies have shown that the easiest documents to read use ragged right margins, right justified margins, ragged left margin र none of above. यो ragged right margin भनेको जस्तो अहिलेको यो राइट मार्जिन छ नि, यो लाइन यहाँ आएर टुङ्गिया छ, यो लाइन यहाँ टुङ्गिया छ, यो यहाँ टुङ्गिया छ, यो घ्याचाकुचु घ्याचाकुचु परेको दायाँपट्टि, त्यो चाहिँ ऱ्याग्ड राइट मार्जिन्स, दायाँपट्टिको मार्जिन सिधा भएर नआएको, घ्याचाकुचु परेर गएको। Ragged left, ragged justified margin, ragged left margin, left मार्जिनतिर सिधा नभइकन बाङ्गोटिङ्गो भएर आएको, र none of above. Right justified margin, यदि प्याराग्राफहरू पेज मार्जिनहरू चाहिँ पेजको प्याराग्राफहरू जस्टिफाइड छन् भनेदेखि लेफ्टमा पनि स्ट्रेट भएर आएको हुन्छ, राइटमा पनि स्ट्रेट भएर आएको हुन्छ, त्यो टाइपको पेज चाहिँ रिड गर्न सजिलो हुँदो रहेछ भन्ने कुरा विभिन्न रिसर्चहरूले देखाएको छ। त्यस कारणले option B is the correct answer. एमा चाहिँ राइटतिर जिगज्याग भयो भने सीमा चाहिँ लेफ्टतिर जिगज्याग भयो भने भनेछ, यो जिगज्याग पढ्न गाह्रो हुँदो रहेछ भन्ने कुरा निस्किएको। त्यस कारणले गर्दा जस्टिफाइड एलाइनमेन्ट आयो र अनि प्राय डकुमेन्टहरू, बुकहरू, अलिक प्याराग्राफ टाइपको स्ट्रक्चरहरू सबै जस्टिफाइड एलाइनमेन्टमा लेख्ने गरिन्छ। Question number 50. Word count gives you number of lines, number of character, number of paragraph, none of above. यो चाहिँ बहुत अचम्मको क्वेसन सोधेको थियो त्यति बेलामा।
यसको के दिने हो त? जस्तो मैले यो प्याराग्राफ, यो डकुमेन्ट छ, यहाँ मैले वर्ड काउन्ट स्टार्ट गरेँ। जस्तो वर्ड काउन्ट भन्ने यो डायलग बक्स छ, यसमा के के दिएको छ त भन्दा number of pages, number of lines भनेको छैन। अप्सन एमा लाइन्स लास्टमा छ, 15 लाइन छ देखायो। नम्बर अफ क्यारेक्टर्स भनेको छ, नम्बर अफ क्यारेक्टर्स यहाँ छ 1063 र 1297, स्पेस सहित र स्पेस बाहेकको नम्बर अफ क्यारेक्टरहरू। नम्बर अफ प्याराग्राफ भनेको छ अप्सन सीमा, नम्बर अफ प्याराग्राफ्सहरू चाहिँ यहाँ सेकेन्ड लास्ट लाइनमा 5वटा प्याराग्राफ छ भनेर देखाएको छ। अनि अर्को छ नन अफ अबोभ, माथिका मध्ये कुनै पनि देखाउँदैन। सो यो क्वेसनको आन्सर के भन्ने? क्वेसन नै मिस्टेक भन्ने। यो नन अफ अबोभ नभइकन अल अफ अबोभ हुनुपर्ने होला सायद, र अनि माथिको चारवटै तिनटै चाहिँ देखाउँछ भन्नको लागि त्यो हिसाबमा हो भनेदेखि यो अल अफ अबोभ भनेर यसलाई करेक्ट आन्सर मान्नुपर्ने हुन्छ। Okay, these were those 50, 48, 50 questions. एकछिन, 50वटा क्वेसन होइन त, कुनै बाँकी राख्यौँ छैन। These were those 50 questions. अनि त्यसपछि यी क्वेसनहरूको सल्भ गरेको यो पिडिएफ फाइल छ। यो पिडिएफ फाइल मैले मेल गरेर पठाइदिएको छु। क क साथीहरूले माग्नुभयो, यदि कसैले पाउनु भएको छैन, माग्नु भएको छैन भनेदेखि मलाई मेसेज गर्नुहोस् त, म यो इमेल गरेर सिध्याएर अनि आजको लाइभ सेसन चाहिँ यहीँ नै टुङ्ग्याउनु पर्छ होला। विष्णुजी अलिक खतरै छ इमेल एड्रेस भन्नुभयो, तिनचोटि नहेरिकन तपाईँको इमेल एड्रेस चाहिँ टाइप गर्न गाह्रो रहेछ। अनि ओके, अनि तपाईँको साथीहरू कसैको केही क्वेसन छ भनेदेखि तपाईँहरू मेसेज गर्नुहोस्, म अलिकति यो बाँकी रहेको टाइममा तपाईँको क्वेसनलाई चाहिँ रेस्पोन्स गर्न सक्छु। सङ्गु थापाजीले सोध्नुभएको क्वेसन नम्बर 50 को टिक नगरी छोडे हुन्छ सर यस्तो केसमा भनेर सोध्नु भएको छ। यसमा चाहिँ मैले टिक नगरिकन छोडिनँ नि है, यसमा मैले मार्क लगाएँ, किनभने यहाँ केस कस्तो थियो भनेदेखि वर्ड काउन्ट गिभ्स you भन्ने क्वेसन थियो, नम्बर अफ लाइन्स हुन्छ भन्ने मलाई कन्फर्म थाहा थियो, अप्सन ए हो भनेको कन्फर्म थाहा थियो। त्यस्तै अप्सन बीको नम्बर अफ क्यारेक्टर्स पनि हुन्छ भन्ने मलाई एकदम राम्रोसँग थाहा भयो, दुईवटा चाहिँ कन्फर्म हो भन्ने थाहा भइसक्यो। अनि पछि सीमा गएर नम्बर अफ प्याराग्राफ्स पनि हो नै भन्ने थाहा भयो। भने यो तिनवटै ए मात्रै करेक्ट आन्सर होइन, बी मात्रै करेक्ट आन्सर होइन, सी मात्रै करेक्ट आन्सर होइन, तिनटै चाहिँ करेक्ट आन्सर हो भन्ने कुरा जब कन्फर्म हुनुहुन्छ भनेदेखि त्यो बेलामा चाहिँ नछोड्नुहोस्। 50-50 हुँदासम्म चाहिँ छोड्ने के गर्ने भन्ने विचार गर्ने हो। यहाँ त तपाईँको 75% तपाईँ कन्फर्म हुनुहुन्छ, जस्ट यो एउटा अप्सन, यो त अभियसली कि चाहिँ यो टाइपिङ एरर हो कि यो क्वेसन बनाउँदाखेरिको प्रब्लम हो, तर माथिको तिनवटा त कन्फर्म आन्सर होइन भनेपछि जेसुकैले भए पनि यहाँ टेक्स्ट जेसुकै भए पनि option D is the correct answer हो नि त। वर्ड काउन्ट गिभ यो भनेको छ। अब जस्तो यसमा चाहिँ नम्बर अफ बुक्स भनेर प्रिन्ट भएर आयो भने पनि अप्सन डी नै करेक्ट हो होइन, अल अफ अबोभ भनेर टाइप भएर आयो भने पनि अप्सन डी नै करेक्ट हो। माथिको तिनटै भएको अवस्थामा त अप्सन डी त जुन कुनै हालतमा करेक्ट हो, त्यस्तो अवस्थामा चाहिँ नछोड्नुहोस्, त्यो गर्दाखेरि फाइदा हुन्छ। तर 50-50 भएको सालको अवस्था भयो भनेदेखि चाहिँ त्यो बेलामा तपाईँलाई यो हो कि होइन, हो कि होइन छ भनेदेखि 45 स्कोर तपाईँले अलरेडी गरिसक्नु भएको छ भने छोड्नुहोस्, नगर्नु। 45 भइसकेको छैन, 45वटा राइट गरिसकेको छैन भनेदेखि चाहिँ त्यो बेलामा 50-50लाई पनि ट्राई गर्ने हो, होइन भनेदेखि यस्तो केसमा चाहिँ नछोड्नुहोस्, यसमा त धेरै पर्सेन्ट मिल्ने चान्सेस छ नि त। अनि अनिल यादवजीले सेन्ड गरिदिनु सर भन्नुभएको छ। अनिलजी तपाईँकोलाई सेन्ड त गरिदिनु, इमेल एड्रेस मैले पाइनँ नि त हो, इमेल एड्रेस केमा पठाउनु भएको छ? अनि निरज जोशीजीले भन्नुभएको छ which enables you to move directly to specific location and document. Sir इन्टरनेटमा लोकसेवाले कुनलाई आन्सर मान्ला त? त्यही त निरजजी, समस्या त्यही नै हो कि जस्तो अब मैले एमसीक्यू सेट्समा क्रस रिफरेन्सलाई भनेर मार्क लगाएर करेक्ट आन्सर क्रस रिफरेन्स भनेर पब्लिस गरिरहेको छु। अनि जहाँका डिस्कसनमा पनि cross reference the correct answer, यो क्वेसनको किन रङ आन्सरलाई प्रमोट गरिरहेको भनेर भन्छु होइन। यदि एमसीक्यू सेट्सबाट कपी गरेर क्वेसन बनायो भने of course cross reference will be the correct answer. अब होइन बुकमार्कमा मार्क लगाएको ठाउँ त्यो वेबसाइटबाट कपी गरेर क्वेसन बनाइदियो भनेदेखि चाहिँ बुकमार्कलाई भन्ला। त्यसो you need to take it chance. त्यही भएर लोकसेवा आयोग चाहिँ अलिकति लक सेवा आयोग भन्छ नि, LUCK, अलिअलि त्यसले पनि असर गरिदिन्छ। पवित्रजीले एउटा क्वेसन पेपर पठाउनु भएको छ रहेछ, कहिलेको हो यो? यहाँ सिँगै क्वेसन पेपर नै स्क्यान गरेर पठाउनु भएको छ। र यो के को दुग्ध विकास संस्थानको प्रशासन पाँचौँ लिखित परीक्षाको। ओके, यसलाई म नेक्स्ट सिटिङमा अर्को यसो छ, बिदाको टाइम पाएको बेलामा अलिकति टाइम पाउँछु, बिदा नभएको बेलामा टाइम पाउन बहुत मुस्किल भइरहेको छ। I try to solve this question. यो सिटिङमा त पोसिबल भएन, अब अर्को 50वटा क्वेसनहरू अहिले डिस्कस गर्ने त्यो एनर्जी बाँकी छैन। So I try to solve that. यतिखेर चाहिँ होइन, यतिखेर तपाईँहरू कुनै छोटो छोटो क्वेसनहरू छ भनेदेखि चाहिँ त्यो सोध्नु, सिङ्गल सिङ्गल खालको क्वेसन अथवा कन्फ्युजन केही भएको छ भने त्यसलाई चाहिँ म सल्भ गर्छु। यो दुग्ध विकास संस्थानको जुन सिङ्गल क्वेसन पेपर नै छ, यसलाई म टाइम निकालेर यसलाई गरेर नि वेबसाइटमा पब्लिस गरौँला। केही इमेल एड्रेसहरू आएको छ। Graphics solution for word processor के भन्नुभएको निर्मल राणाजीले, सर युनिकोड कति बिट हुन्छ? सर युनिकोड कति बिट हुन्छ भन्ने क्वेसन लक्ष्मी भट्टराई, 8, 64, 128 कि 32? 128 बिटको होइन युनिकोड। तर यसो छ, युनिकोड ठ्याक्कै फिक्स छैन के, युनिकोड यति नै बिटको भन्ने कुरा ल्याङ्ग्वेज अनुसारले फरक फरक छ। जस्तो कति बिटको युनिकोड भन्नको लागि चाहिँ युनिकोड बिट्स गरेर सर्च गर्न सक्नुहुन्छ, इन्फर्मेसनहरू देखिन्छ। UTF-16 चाहिँ 16 बिटको हो युनिकोडमा, UTF-16 भन्ने चुज गऱ्यो भने 16 बिटको हो, UTF-32 चाहिँ 32 बिटको हो। त्यस्तै गरेर अब अरू ल्याङ्ग्वेजहरूको लागि जुन युज गर्ने छ त्यो अनुसारले फरक फरक हुन्छ। यो क्वेसनमा अप्सन के के छ त्यसमा याद गर्नु। युनिकोड मात्रै भन्दा त युनिकोड त UTF-32 पनि हो, UTF-16 पनि हो, UTF-8 भन्ने पनि छ अझ अर्को। ए सरी UTF 8, 64, 128, 32, ए 64 पनि छ, 32 पनि छ। यो क्वेसन बनाउने मान्छेको बदमासी हो, त्यो क्वेसन नआइदियोस् इक्जाममा। अनि निर्मल राणाजीले graphic solution for word processor भनेर भन्नुभएको रहेछ। Graphic solution for word processor, word प्रोसेसरको लागि ग्राफिक सोल्युसन क्लिपार्ट के इन्सर्ट, यो सेप्सको कुरा त गरे होइन होला। यसको अप्सन्सहरू के के छ? Graphics solution for word processor, यसलाई सेप्सलाई लिने कि पिक्चर्सलाई लिने? ड्रइङ टुल्सहरू, पिक्चर, स्मार्ट आर्ट, चार्ट्स, यसको अप्सन्सहरू पाउँ त जेलाई पनि भन्न मिल्ने खालको कुरा आयो। दिनेश परियारजीले सोध्नु, सर नमस्ते, अर्को सालदेखि कम्प्युटर्स अपरेटरको विज्ञापन लोकसेवाले खोल्दैन भन्ने हल्ला छ, राइट रङ के हो भनेर। दिनेशजी, त्यही त यो नेपाल सरकारले अहिले कम्प्युटर अपरेटरहरू यो स्थायी दरबन्दीमा नराख्ने र करार सेवाबाट पूर्ति गरे हुन्छ भन्ने खालको आएको छ। त्यही भएर मन्त्रालयहरू र केन्द्रीय निकायमा चाहिँ कम्प्युटर अपरेटरको अब नमाग्ने भन्नाको मतलब स्थायी पदपूर्ति नगर्ने, करार सेवाबाट राख्ने भन्ने कुरा आएको छ र करार राख्दाखेरि संस्था करार गर्ने भन्ने कुरा आएकोले सायद कम्प्युटर अपरेटर नेक्स्ट इयरबाट माग्दैन नै त भन्न मिल्दैन, तर धेरै कम सङ्ख्यामा माग्ला, किनभने केन्द्रीय स्तरमा चाहिँ कम्प्युटर अपरेटर अब लोकसेवामा नजाने भयो। अनिल यादवजी, लक्ष्मी भट्टराईजी, युनिकोड नेपाल युनिकोड क्यारेक्टर्स 74 को क्वेसन हो इक्जामको। नेपाली युनिकोड क्यारेक्टर 74 को इक्जाम हो। अनिल यादव 32। या अनिल यादवजीले के the usual bus structure used to connect the IO devices as. Anilji तपाईँको क्वेसन के हो कम्प्लिट आएन, भन्नु खोजेको के हो भन्ने नै।